Kiran singi mensa mesao semlengoreng me bokheno Kiran singi mensa mesao semlengoreng me bokheno Tarag di tang sodo kesigin panu mangi namla bahe ke se te o namla bahe ke se te iksading khambeyo thamending manu mangi tansuding nara sirago me bokheno kejogu banara.
सेवारो, म सदा चाहिँ यहाँहरूकै नियमित सञ्चालक माङ मिङसुहाङ लिङ्देन नेपालबाट। आज हामी बसी बियालोको छैठौँ श्रृङ्खलामा उपस्थित भएका छौँ। म धेरै लामो भूमिका बाँध्दिनँ कि यहाँहरूले चिन्नु भएको, मलाई लाग्छ किराँत धर्मावलम्बी धेरैको मनमुटुमा बस्नुभएको एउटा प्रिय कलाकार, उहाँको नाम लिइएन भने सायद किराँत धर्मको सांस्कृतिक क्षेत्र अधुरो हुन्छ भन्ने मलाई लागेको छ कि किराँत धर्मका धेरै गीतहरू, गीत सङ्गीतहरूमा उहाँको नाम जोडिएर आउने गर्छ। उहाँ इन्द्र योङहाङ दोस्रो पुस्ताको एउटा अग्रणी कलाकारको रूपमा रहनुभएको छ। उहाँलाई आज हामीले यहाँ लिएर आएका छौँ। उहाँ माङ्सेबुङ स्थित रेडियो माङ्सेबुङको स्टुडियोमा अहिले आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु र म भूमिका नबाँधिकन उहाँसँगै म अन्य कुराहरू अगाडि बढाउन चाहन्छु। इन्द्र योङहाङजी, यहाँलाई स्वागत छ। कृपया सुमनजी उहाँलाई सहयोग गरिदिनु होला।
धन्यवाद सर।
हजुर, धन्यवाद सर।
अनि इन्द्रजी, अहिले के गर्दै हुनुहुन्छ तपाईँ? आराम कुशलै हुनुहुन्छ?
आराम कुशलै छु सर। अबसम्म म अहिले व्यवहारिक रूपमै समयहरू बिताइराखेको छु सर।
इन्द्रजी, अलिकति साह्रो बोल्न मिल्छ? साउन्ड अलिक सानो आए जस्तो छ।
साउन्ड सानो आयो सर? हजुर हजुर, सुन्नुभयो सर?
ठिक छ, ठिक छ। तपाईँले सुन्दै, हाम्रो आवाज त सुन्दै, मेरो आवाज सुन्दै हुनुहुन्छ?
हजुर, सुन्दैछु सर, म सुन्दैछु।
ए ल, अलिकति साह्रो बोलिदिनुहोस् ल।
हजुर
फेरि मैले कम सुन्नु भनेको हाम्रो दर्शकहरू श्रोताहरूले पनि कम सुन्नु हो भन्ने हुन्छ, किनभने हामीले यतिखेर फेसबुक लाइभमा छौँ। हामीलाई कनेक्ट किराँतको फेसबुक पेज मार्फत लगायत त्यससँग सेयर भएर विभिन्न फेसबुकहरूमा हामीलाई सुनिरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। विश्वभरका किराँत धर्मावलम्बीहरू तथा शुभचिन्तकहरूले हेरिरहनु भएको छ। अनि इन्द्रजी, अब मैले अघि नै पनि सानो छोटो भूमिकामा तपाईँको अलिकति कुरा गरेँ। अब सुरुवातमै त्यहीबाट म सुरु गर्छु कि किराँत धर्ममा तपाईँले जुन किसिमको गीत सङ्गीत दिनुभएको छ, अब तपाईँ एउटा गायक सङ्गीतकार मात्रै नभएर तपाईँ त सङ्गीतको निर्देशक समेत रहनुभयो, कलाकारको निर्देशक समेत रहनुभयो।
हजुर
तपाईँले धेरै गीतहरू, विशेष गरी गुरुका गीतहरू पनि गाउनुभयो, सङ्गीत गर्नुभयो। त्यो मध्येमा आज अब गुरुलाई सम्झिँदै अथवा भनौँ किराँत धर्मगुरु आत्मानन्द लिङ्देन सेङज्यूलाई सम्झिँदै गुरुकै गीतबाट सुरु गरौँ न त आजको कार्यक्रम हुन्छ। इक्सादिङ खाम्बेक भन्ने गीतबाटै सुरु गरौँ कि?
हजुर, हुन्छ सर।
तयारी हुनुहुन्छ तपाईँ?
हजुर हजुर
ल, एउटा गीत सुनौ, त्यसपछि अन्य कुरा गर्दै जाउँ त है।
हजुर हजुर। खासै म गिटार बजाउन त जान्दिनँ सामान्य रूपमा।
Iksadi khambe lape आदा मुन्धु लाबे Sadi khambe lakhe keyo adading mundum abe keyo. Sir, म अलिकति शब्द हेरौँ है। Sikunding ningma itange o kedajeng mundum septange o kedajeng mundum septange o. Panjang no injang kosangi o tadigen semang de thadange o kedajeng mundum le metami o tungunding warane o. Panjang no injang kosangi o tadigen semang de thadange o kedajeng mundum le metami o tungunding warane o. Iksade khambe lakhe keyo adading mundum habe keyo sikunding ningma itange o kedajeng mundum septange o kesikung ningma pirange o.
यो ज्यादा नै मिठो गीत हाम्रो इन्द्र योङहाङजीले यस्तो अवस्थामा गाउनुभयो। जति बेला साँच्चै नै गीत सङ्गीतको खडेरी लागिरहेको थियो किराँत धर्ममा, अघिल्लो पुस्तामा किराँत धर्मगुरुज्यूले र उहाँसँगका समकालीन धेरै व्यक्तिहरू छन्, उहाँहरूले जुन किसिमको गीत सङ्गीतलाई उचाइमा पुर्याउनु भएको थियो, त्यसपछिको एउटा ठुलो ग्यापिङलाई हाम्रो इन्द्र योङहाङजीले चाहिँ त्यसलाई भर्ने कार्य गर्नुभयो। यो किराँत धर्मगुरुज्यूको ज्यादा मिठो गीत थियो, उहाँको रचनाको गीत थियो। मलाई लाग्छ इन्द्र योङहाङजीले नै यो सङ्गीत गर्नुभएको थियो र स्वर पनि उहाँले दिनुभएको थियो। त्यो गीतसँगै आजको कार्यक्रम हामीले सुरु गर्दैछौँ कि इन्द्र योङहाङजीले भर्खरै त्यो गीत आफैले यतिखेरै पनि गाएर सुनाउनु भयो। अनि इन्द्रजी,
हजुर सर।
त्यसपछि तपाईँले गुरुको अन्य गीतहरू पनि गाउँदै जानुभयो, सङ्गीत गर्दै जानुभयो।
हजुर, मैले त्यस पश्चात एउटा गीत सङ्गीत गरेको छु, थकमङ लन्दो, ए होइन, तान्छोदिङ तारे चाहिँ थकमङ लन्दो भन्ने चाहिँ गुरुज्यूकै शब्द सङ्गीत हो, त्यसलाई मैले भोकल दिएको छु, गाएको छु। र तान्छोदिङ तारे भन्ने चाहिँ मैले सङ्गीत गरेको छु र त्यसलाई हाम्रो भाइ नरेश लिङ्देनजीले त्यसलाई भोकल दिनुभएको छ।
त्यसो भए यसो गरौँ न त, तपाईँकै स्वरमा भएको गीत चाहिँ एकचोटि छोटोहरू सुनौँ त, अलिकति सुनौँ, त्यसपछि अगाडि कुरा बढाउँ न त है इन्द्रजी।
हजुर हजुर हजुर, हुन्छ सर, हुन्छ।
दर्शक श्रोताहरू, यो पनि किराँत धर्मगुरु आत्मानन्द लिङ्देन सेयङज्यूले रचना गर्नुभएको गीत हाम्रो इन्द्रजीको सङ्गीतमा, इन्द्रजीकै स्वरमा प्रस्तुत भइसकेको छ र उहाँले सुनाउँदा खोज्दै हुनुहुन्छ। इन्द्रजी, यो गीत अगाडि सुनाइदिनुहोस् त अलिकति।
हजुर, यो मेरो स्वरमा रहेको गीत हो र यसलाई चाहिँ शब्द सङ्गीत चाहिँ गुरुज्यूले नै गर्नुभएको छ। यसलाई म जस्ताको तस्तै मैले स्वर दिएको छु। थकमङ लन्दो हाले सम्लो नुरी काम खेप्से म लतिनी मातो बिमो लमिन। थकमङ लन्दो हाले सम्लो नुरी काम खेप्से म लतिनी मातो बिमो लमिन तयमो लतिनी मातो बिमो लमिन तयमो। Namsamire mansani sa sekha chogimo
Namsamire mangsani sa seka chobimo Sangalinga itemo thangdang pogemo Sangalinga itemo thangdang pogemo Takmang lando halle samlo nurikang kepsemo Latini chogemo lamin tayemo Latini chogemo lamin tayemo.
यो चाहिँ गुरुदेवले आफ्नै शब्द आफ्नै सङ्गीतमा भोकल मात्रै मैले यसलाई दिएको छु। हजुर
निश्चय नै अब गुरुले इन्द्रजी धन्यवाद छ, मिठो गीत सुनाउनु भयो। अब गुरुले रच्नु भएको गीतहरूको शब्द त कति गहन छ भन्ने कुरो त अब के भनी साध्यै छैन होइन। मैले त्यो इन्द्रको छेउमा स्वर्गको बयान भने जस्तो हाम्रो इन्द्रजी सँगै हुनुहुन्छ, अब मैले के भन्ने होइन।
हजुर सर। हजुर।
र मलाई लाग्छ हाम्रो दर्शक श्रोताहरूले पनि यसको गहनता बुझ्नु नै भएको छ। जे होस्, इन्द्रजीले गुरुको गीत सङ्गीत सँगसँगै आफ्नो साङ्गीतिक करियर, साङ्गीतिक भनौँ आफ्नो यात्रा पनि सुरु गर्नुभएको छ। उहाँले जीवनमा धेरै गीत सङ्गीतहरू रच्नु भएको छ। त्यसपछिको उतार चढावमा तपाईँले अलिक रचेको गीतहरू अथवा तपाईँले गाएको गीतहरूमा चाहिँ अलिक चलेको गीत कुन हो इन्द्रजी, अलिकति यसो सम्झिहेर्नुहोस् त।
गायक गीतमध्ये अलिकति चर्चामा आएको यो जुन एउटा सेवा छ सेवा भनेर मैले धेरै नै अगाडि गाएको छु, लेखेको छु यो पञ्चायतकालमै। लगभग यो 44 सालतिरको कुरा हो मैले यो गीत यो शब्द लेखेर यसलाई सङ्गीत गाएर गाएको र यसलाई लाइभ रेकर्ड हो। जस्तै त्यतिखेर स्टुडियोहरू पाइन्थेन, धेरै दुःख थियो। त्यो समयमा माक्सेबुङ पिक्लोहिममा चाहिँ लाइभ रेकर्ड त्यो समयमा हजुर नवीन सर हजुरले नै त्यसलाई रेकर्डिङ गरिदिनु भएको थियो। त्यो निकै चर्चामा अहिले त्यो शब्द धेरैले मन पराएको जस्तो लाग्यो मलाई। त्यस पश्चात अरू पनि छन् हुन चाहिँ त्यो अलिकति चर्चामा आएको छ। हजुर
ए हुन्छ, त्यो एकचोटि सुन्नु न त। अब किराँत सामुक इत्लो हिमको सम्झना गराउनु भयो, मलाई पनि पुरानो सम्झना आयो। त्यतिखेर हामी जोड कसिया थियौँ होइन इन्द्रजी, किराँत सामुक इत्लो हिम स्थापना गर्नको लागि लागेका थियौँ।
हजुर सर।
रेकर्डिङ माङ्सेबुङमै पनि गाउँमै पनि रेकर्ड गर्न सकिन्छ र गीत सङ्गीत हामीले विश्वभरि छर्न सक्छौँ, किराँत धर्मको आवाजलाई विश्वभरि पुर्याउन सक्छौँ भन्ने हामी एउटा अभियानमा थियौँ। तपाईँले पनि जोड साथ दिनुभएको थियो, मैले पनि यसो होस्टेमा हैँसीसम्म मिलाएको थिएँ, तपाईँले सम्झाइहाल्नुभयो, मैले पनि सम्झेँ ती दिनहरू। किराँत सामुक इत्लो हिमको सम्झना गर्दै ठिक छ, यो सेवा छ सेवा ज्यादै चलेको गीत एकचोटि तपाईँकै स्वरबाट सुनाउनु हुँदैन इन्द्रजी?
हजुर हुन्छ सर, हुन्छ सर। त्यतिखेरको स्मरण धेरै दुःख गरिएको थियो नवीन सर। तपाईँ हामी धुलोमा सुतेर धुलोमै बसेर खाएर समयहरू बिताएको याद आउँछ, हामी कथा गरिरहेको छौँ। एकचोटि स्मरण गरौँ न त एउटा
होइन नि, होइन ठिकै हो नि इन्द्रजी, धुलोमै त हुन्छ, कमलको फुल कहाँ फुल्छ त, हिलोमै फुल्छ होइन र।
हजुर
राम्रो कुराहरू त त्यस्तै ठाउँमा पाइन्छ नि, कहाँ राम्रो ठाउँमा कहाँ पाइन्छ र।
हजुर हजुर।
यस ठिक छ इन्द्रजी, ल अब सुनाउनु त गीत ल।
सेवा छ सेवा हे फाल्गुनन्द, सेवा छ सेवा यो सारा किराँतको, सेवा छ सेवा यो सारा किराँतको। ज्योति बनेर बलि दिएछौ अन्धकार साँझमा, ज्योति बनेर बलि दिएछौ अन्धकार साँझमा, भविष्य रेखा कोरिराखेछौ किराँतको माझ, भविष्य रेखा कोरिराखेछौ किराँतको माझ। सेवा छ सेवा
छ सेवा यो सारा। लास्टको अन्तरा गाएँ है सर, अब एउटा अरू छ।
हुन्छ हुन्छ।
कति हिँडेथ्यौ घाम र छाया त्यो मनको बादलमा, कति हिँडेथ्यौ घाम र छाया त्यो मनको बादलमा, कति रोएथ्यौ अन्याय सही किराँतको निम्ति, कति रोएथ्यौ अन्याय सही किराँतको निम्ति। सेवा छ सेवा हे फाल्गुनन्द, सेवा छ सेवा यो सारा किराँतको, सेवा छ सेवा यो सारा। यति नै गाएँ सर मैले, केही शब्द छ।
नोगेन इन्द्रजी, निश्चय नै किराँत धर्मदर्शनदाता, 20औं शताब्दीका महान समाज सुधारक, राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देन, मैको मङ्सीमाङ पनि हुनुहुन्छ उहाँ। उहाँको 63 वर्ष जीवनको यहाँले यो गीतमा उतार्नुभयो। निश्चय नै उहाँले कति दुःख गर्नुभयो, उहाँकै भनाइमा भन्ने हो भने पनि, महागुरुकै भनाइमा भन्ने हो भने पनि उहाँ साग सिस्नो खाँदै किराँतीहरूलाई बिउजनको लागि अहोरात्र उहाँ खट्नु हुँदाखेरि पनि बुझेनन् किराँतीहरूले भन्दै उहाँ आँसु चुहाउँदै उहाँले केही दिव्य बाणीहरू दिनुभएको थियो। त्यही कुरालाई एउटा गीतमा राखेर वही फाल्गुनन्दलाई हाम्रो तर्फबाट सेवा छ भन्ने तरिकाले उहाँले जुन गीत गाउनुभयो, साँच्चै नै हामी सम्पूर्ण किराँत धर्मावलम्बीहरूको तर्फबाट विश्व शान्ति र मानव एकता चाहने सम्पूर्ण मानव समुदायको तर्फबाट, अहिंसा चाहने सम्पूर्ण मानव समुदायको तर्फबाट फाल्गुनन्दलाई यही कार्यक्रम मार्फत पनि हाम्रो पनि सेवा छ। अनि अब इन्द्रजी, तपाईँले पुरानो कुरा सम्झिनुभयो, किराँत सामूहिक इत्लोहिम स्थापना ताकाको कुरा सम्झिनुभयो। त्यतिखेर हामीले सायद किराँत स्पन्दन भाग एक निकाल्दाखेरिको जस्तो लाग्यो, त्यसको बारेमा अलिकति बताइदिनुहुन्छ, हामीले कसरी त्यतिखेर क्रियाकलापहरू गऱ्यौँ, कसरी गीत सङ्गीत ल्यायौँ, भन्नुहोस् न त इन्द्रजी।
हजुर, त्यो समयमा त्यो याद मलाई
अलिकति साह्रो इन्द्रजी, अलिकति साह्रो बोल्नु, तपाईँको आवाज अलिकति कम आइरहेछ।
आवाज कमी आयो है सर, अहिले सुन्नुभयो?
हजुर हजुर।
हजुर हजुर, त्यो समयको याद सम्झिँदा मलाई साँच्चै नै यो एउटा कथा जस्तो, यो सपना जस्तो लाग्छ। त्यो समयमा त्यो जुन माङ्सेबुङको त्यो अहिलेको मङ्गिम भएको ग्रहण, जुन त्यो ग्रहण थिएन, समयको थिएन, त्यहाँ पाखा मात्रै थियो, बडा त्यो जङ्गल मुलुक थियो। त्यो समयमा हामी धेरै अगाडिदेखि त्यहाँ खटिराखेका थियौँ, डटिराखेका थियौँ। सिङ्गो किराँतीहरूको एउटा मुजुलुङ संस्कृति फाँटलाई हामीले धेरै दुःख कष्ट गरेर थामिराखेको अवस्थामा त्यो समयमा धेरै प्राविधिक कुराहरू नहुनाले हामी धेरै अनभिज्ञ थियौँ। त्यो समयमा एउटा हाम्रो भाग्यवश नवीन लिङ्देनज्यू हजुर तपाईँ आइदिनु भयो। त्यतिखेर हामी कलाकारहरू अहिले सम्झना लाग्छ मलाई, हामी एउटा सङ्गीतको निराकार अवस्थामा थिएछौँ। हामीलाई त्यति सङ्गीततर्फ हामीलाई सुर ताल केही थाहा थिएन। एउटा स्पन्दन भाग एक किराँती क्लबको तर्फबाट स्टार्ट गर्ने निकाल्ने एउटा योजना गुरुआमा र नवीन सर यहाँहरूको एउटा सल्लाह सुझावले एउटा निर्णय भयो। त्यस पश्चात हामी कलाकारहरू गायकहरू सबै तैनात भयौँ। गीत गाउने क्रममा हामी सबै अनभिज्ञ थियौँ, हामी न सुर छ न ताल छ। त्यतिखेर हामीलाई अहिले पनि कथा गरिरहन्छौँ, नवीन सरको याद आउँछ। नवीन सर छक्कै पर्नुभयो, अब के गर्ने त, यत्र कलाकारहरूलाई मैले अब रेकर्डिङ गराउनु पर्ने, तपाईँको कसैले सुरमा गइरहेको छैन, कसैले तालमा गइरहेको छैन, न त्यत्रो कलाकारलाई न अहिले हामीले क्लास दिएर सम्भव छ, न केही गरेर सम्भव छ। त्यो अवस्थामा यति पीडा नवीन सरले भोग्नुभयो, तर हामीलाई त्यो पीडा देखाउनु भएन। हामीले पछिबाट बुझ्यौँ, जस पछिबाट निहाल्यौँ हामीले। त्यो पाठमै मैले धेरै कुराहरू हजुरदेखि सिकेँ। एउटा कुरा त सिकेँ मैले, मानवमा यस्तो सहनशीलता र धैर्यता हुनुपर्छ भन्ने कुरा एउटा सिकेँ। अर्को कुरो सङ्गीत गुरुको रूपमा म हजुरलाई नै लिन्छु। त्यो समयदेखि सर्ट रूपमा हजुरले सर्टकट अनौपचारिक रूपमा क्लास दिनुभयो। त्यो अनौपचारिक क्लासबाट मैले त्यतिकै लिएर गीतको नोटेसनहरू लेख्न सक्ने भएँ। त्यतिकै त्यतिकै क्रममा मैले धेरै नै साङ्गीतिक यात्रामा फड्को मारेको अनुभव छ मलाई। त्यसरी नै हामीले दुःख गरेर तपाईँको त्यो खटपटी हुँदा बरु नवीन सर धुलोमा गएर सुत्नुहुन्थ्यो, बरु लडीबडी गर्नुहुन्थ्यो, तर त्यो पीडा हामीलाई यस्तो भयो भनेर देखाउनुहुन्थेन। हामीलाई मनोबल मात्रै दिनुहुन्थ्यो, हुन्छ हुन्छ भइहाल्यो, अब भइहाल्छ, राम्रो छ मात्रै भन्नुहुन्थ्यो। त्यसै मनोबलले गर्दाखेरि हामीले दुःख सुख त्यो एल्बममा भोकल दिन सफल भयो। र त्यो यादहरूलाई सम्झिँदा मलाई एउटा सपना जस्तो पनि लाग्छ, त्यो एउटा स्मरण गर्दा एउटा त्यो निराकार सङ्गीतको निराकार अवस्था जस्तो लाग्छ। त्यो यादहरू सम्झिँदा है सर।
अब कार्यक्रम त हाम्रो इन्द्रजीको, तर अब तपाईँले मलाई यति माथि उचाइमा पुर्याउनु भयो कि म त्यस्तो गुरु हुन लायकको छुइनँ होइन। सङ्गीत सामान्य मैले सिकेको हो, म सामान्य सङ्गीतको एउटा प्रशिक्षक मात्रै हो, किनभने अन्तर्राष्ट्रिय सङ्गीतमा मैले एउटा डिप्लोमा मात्रै गरेको हो। अब मैले एउटा सानो सहयोग गरेको थिएँ तपाईँहरूलाई, त्यतिखेर 15 दिनको मैले क्लास लिएको थिएँ, तपाईँहरूले त्यसलाई एउटा राम्रोसँग उपभोग गर्नुभयो र एउटा गीत हामीले त्यतिखेर किराँत स्पन्दन भाग 1 भन्ने गीत निकाल्यौँ। हुन त अब यो चर्चाकै प्रसङ्गमा किराँत धर्मगुरुज्यूले मलाई अचानक बोलाएर भन्नुभयो, किनभने यो बसी बिहालो, मैले यसमा अलिकति कुरा निकालिहालेँ कि गुरुले मलाई त्यो विशेष सेवापछि भन्नुभयो, नवीन यहाँ अब हामी आफै रेकर्ड गरौँ, यतैबाट रेकर्ड गरेर एउटा गीत निकालौँ भन्नुभयो।
हजुर
मैले यसो सम्झेँ, त्यतिखेरको हाम्रो स्थिति, जेनेरेटर पनि बिग्रेको बिग्रै गर्थ्यो, कार्यक्रम सुरु गर्दा कुदेर गएर तल खोल्सामा गएर जेनेरेटर बनाउनु कुदिहाल्नु पर्थ्यो, होइन इन्द्रजी?
हजुर हजुर धेरै
त्यस्तो हुन्थ्यो, गीत गाउँदा गाउँदै बिचैमा कुदेर तल जेनेरेटर बनाउनु कुदिहाल्नु पर्ने। अब त्यस्तो स्थिति, हामीसँग जेनेरेटरको समस्या, हामीसँग वाद्यवादनहरू थिएन, कलाकारहरू त अब इन्द्रजी आफैले उहाँले भनिहाल्नुभयो, उहाँहरू नै हो त्यतिखेरको कलाकारहरू, अनि सामानहरू पनि केही पनि थिएन।
हजुर
अनि गुरुले भन्नुभएपछि मैले भने, मैले चाहिँ यो असम्भव छ गुरु भने मैले त्यतिखेर त्यतिखेर भन्नु हुँदैन हुन्थ्यो कि हुँदैन थियो, किन गुरुले भन्नुभएको कुरोलाई त्यसरी मैले सिधै नकारेँ।
हजुर
त्यतिखेर म काठमाडौँमा रेडियो नेपाल लगायत विभिन्न स्टुडियोमा म बजाउँथेँ, वाद्यवादन गर्थेँ र म त्यतिखेर पढाउँथेँ पनि, काठमाडौँमा सङ्गीत पढाउँथेँ। अनि गुरुले त्यो भन्नुभयो, अनि मैले असम्भव भन्ने बित्तिकै गुरुले भन्नुभयो, होइन सत्य चिताउनु नवीन, माङले सधैँ पुरा गर्छ भन्नुभयो। यो मेरो लागि जिन्दगीको सबैभन्दा ठुलो सूत्र बनिएको छ।
हजुर
मलाई लाग्छ धेरै किराँत धर्मावलम्बीको लागि यो सूत्र बन्न सक्छ, सत्य चिताउनु माङले सधैँ पुरा गर्छ। मैले कहिल्यै बिर्सिनँ त्यो दिन त्यहाँदेखि। अनि मैले भने हो त गुरु, हुन्छ त? अनि हुन्छ भन्नुभयो। नभन्दै म त्यो एक सर एउटा सेवा साबा ड्रेसमा थिएँ, किनभने म सेवा साबा प्रशिक्षण जस्तै तरिकाले त्यहाँ बसेको थिएँ माङिममा, ए गुरु आश्रममा। त्यसपछि अनि निसामिममा हामीले स्टुडियो बनायौँ निसामिम। अब यहाँले देख्नुभएको छ स्टुडियोमा नि निसामिममा नि स्टुडियो हुन्छ भन्ने एउटा अनौठो होइन, बाहिर गाईबस्तु गराउँदाखेरि हतार हतार हामीले रोक्नुपर्ने, रेकर्ड गर्दै गरेको होइन, त्यस्तो स्थिति।
हजुर हजुर
तर हामीले अचानकै भनौँ गऱ्यौँ, किनभने माङको खेल हो यो, गुरुले भन्नुभयो जस्तै भयो, हामीले नसोचेको भयो भनौँ न।
हजुर हजुर
जेनेरेटर बिग्रिरहने जेनेरेटर बनाउनु पठाएको, नयाँ जेनेरेटर लिएर आए। अचानक एकैचोटि विभिन्न सामग्रीहरू मैले टिपाएको थिएँ, त्यो सामग्रीहरू किन्दै ल्याउन थालेँ र हामीले कलाकारहरूलाई जम्मा गऱ्यौँ र मैले जम्मा 15 दिनको मात्रै क्लास लिँदा पनि उहाँहरूले मजाले गीत गाउनुभयो र किराँती स्पन्दनको पहिलो भाग माङ्सेबुङको डाँडामा गुन्जिँदाखेरि कस्तो भयो, कस्तो लाग्यो, कस्तो फिल भयो एकचोटि इन्द्रजी आफै भन्नुहोस् त, मजा भयो, कस्तो लाग्यो त मलाई?
हजुर, एकदमै हौसला, एकदमै हौसला। हामी सबै कलाकार लगायत धर्मावलम्बी सबैलाई हौसला, त्यस्तो अवस्था भयो त्यो। त्यस रेकर्डको स्टार्ट नै, सुरुवात नै त्यहीँबाट भएछ। अहिले त धेरै चरममा पुगिसक्यो, सुरुवात त्यसरी भएको थियो। हजुर।
त्यतिखेर अब तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाज्यूले त्यो किराँत सामुक इत्लेहिमको शिलान्यास गर्नुभएको थियो, तर दुर्भाग्य अहिलेसम्म त्यो बनिन सकेको छैन, तर कुनै दिन बनिएला त्यो आशा गरौँ।
छैन। हजुर।
हामीले त्यो पनि एउटा डकुमेन्टेसन होस् भनेर नि यो कार्यक्रम सञ्चालन गरिराखेको हो। किनभने मैले सुरुमा पनि भने, सुरुवातमै यो विशेष गरी साक्थिङबेनका कलाकारहरूलाई किन ल्याइराखेको भने हाम्रो किराँत धर्मगुरु आत्मानन्द लिङ्देन सेङज्यू आफै पनि यो गीत सङ्गीतमा ज्यादै चाख राख्नुहुन्छ। उहाँले 2036 साल ताका रच्नुभएको गीतहरू किराँती चुम्से, पोगिना सेखा जस्ता गीतहरूदेखि लिएर धेरै गीतहरू एकदमै चर्चित छन्। अहिले भर्खरै पनि हाम्रो इन्द्रजीले दुईटा गीत त गाएरै सुनाइसक्नुभयो गुरुको गीतहरू। त्यो गीतहरूले पनि किराँत धर्मको जागरण भएको छ, किराँत धर्म यो स्थितिसम्म आएको छ।
हजुर।
त्यतिखेर गुरुलाई साथ दिने धेरै कलाकार हुनुहुन्छ, पहिलो पुस्ताका कलाकार भन्न चाहन्छौँ हामी। तर यो कार्यक्रम हामीले चाहिँ दोस्रो पुस्ताको कलाकारदेखि ल्याएका छौँ, किनभने पहिलो पुस्ताकोहरूलाई केही समय राखेर अलिक पछि उहाँसँग चाहिँ गरौँ भन्ने एउटा उद्देश्य छ। र हामीले यो कार्यक्रम ल्याउनुको कारण त्यो र अर्को चाहिँ के हो भने किराँत धर्मको जेठो संस्था मध्येको हो किराँत साक्थिङबेन चाहिँ, भन्दा अर्थ भनौँ सांस्कृतिक समिति चाहिँ किराँत धर्ममा जेठो संस्थाको रूपमा रहेको छ, किनभने पहिल्यैदेखि यो समिति थियो र त्यही समितिमा हाम्रो इन्द्रजी आफै पनि उपाध्यक्ष रहनुभयो। तपाईँ उपाध्यक्ष रहँदाखेरिको केही तिता मिठा कुराहरू यसो सम्झिनुहुन्छ इन्द्रजी? तपाईँ किराँत साम्यो साक्थिङबेन मुजोलुङ पान्जुम भयो, अर्थात् भनौँ किराँत धर्मको सांस्कृतिक समितिको उपाध्यक्ष समेत रहनुभयो। तपाईँ आफै केन्द्रीय कलाकार पनि, त्यतिखेरको अवस्था कस्तो थियो, तिता मिठा केही कुराहरू यसो सेयर गर्नुहोस् न हामीलाई।
हजुर सर, त्यो समयमा त पहिलाको भन्दा धेरै नै सुविधा भन्नुपर्छ। जे जस्तो दुःख सुख भए तापनि पहिला जस्तो कठिनाइ चाहिँ थिएन। धेरै कुराले साथ दिएको थियो, प्राविधिक कुराहरूले साथ दिएको थियो, धेरै यातायातले साथ दिएको थियो। धेरै कुराले गर्दाखेरि पहिलाको कुरालाई स्मरण गर्दा धेरै नै त्यो सुविधाको समय धेरै नै हाम्रो संस्थाले फड्को मारिसकेछ, धेरै उचाइ लिइसकेछ भन्ने अनुभवै लाग्छ मलाई सर। त्यो चाहिँ त्योभन्दा अगाडिको कुराहरू चाहिँ धेरै कठिनै थियो। हजुर।
अनि इन्द्रजी, अब यही कुरामा किराँत धर्मको इतिहासमा र विशेष गरी सांस्कृतिक इतिहासमा हेर्ने हो भने गजुरमुखीका तोबाङका योङयाङहरूको राम्रै पकड छ होइन?
हजुर।
मैले सायद त्यो अन्य अर्थ नलागोस्, मलाई त्यस्तो लाग्छ। यद्यपि हाम्रो मोरङका टाँडीका हाम्रो कलाकारहरूको राम्रो स्थिति छ, म उहाँहरूसँग पनि आउँछु, तर जे होस् एउटा तोबाङ बिर्सिन नसक्ने नाम हो र त्यहाँका योङयाङहरू बिर्सिन नसक्ने नाम हो। यही क्रममा मैले अगाडि हाम्रो टेकवीरजीसँग पनि कुरा गरेको थिएँ र तपाईँहरू त एउटै गाउँको, तपाईँ इन्द्र योङयाङजी होइन, तपाईँहरू सानै उमेरदेखि कलाकारिता क्षेत्रमा लाग्नुभयो र तपाईँ यसो सम्झी हेर्नुहोस् त, माङ्सेबुङमा एक जमानामा त्यो कार्यक्रम हुँदाखेरि रातभरि रातभरि बस्नु पर्थ्यो, क्युमा लाइनमा बस्नु पर्थ्यो र रातभरि कार्यक्रम हुन्थ्यो अनि दर्शकहरू फेरि रातभरि बस्थे र त्यतिखेर म्युजिक ट्र्याक भन्ने पनि थिएन जस्तो लाग्छ होइन, ट्र्याक म्युजिक पनि थिएन।
हजुर। हजुर।
कस्तो हुन्थ्यो त्यतिखेर, यसो सम्झेर सुनाइ हेर्नुहोस् न, तपाईँकै मुखबाट सुनि हेरौँ।
हजुर, धेरै खुसी लाग्थ्यो, किनकि त्यो कार्यक्रम गर्नलाई माङ्सेबुङ कार्यक्रम गर्न आउनलाई धेरै सङ्घर्ष चाहिँ गाउँमै गरेर आइन्थ्यो। जस गाउँमा भेला हुने, त्यस्तो रातहरू कति बिताइन्थ्यो, त्यस्तो समयहरू कति बिताइन्थ्यो, कति दुःख गरिन्थ्यो। त्यो समयमा एकतिर त तपाईँको राज्यदेखि पनि दमन हुने, त्यतातिर पनि डर थियो। त्यसरी नै गाउँमा हरेक त्रासले कार्यक्रमहरू बनाएर रिहर्सल गरेर ल्याएर माङ्सेबुङमा प्रदर्शन गर्नु पाउँदा चाहिँ जस शिखरमै पुगेको अनुभव हुन्थ्यो। र हामीलाई त्यो रात बितेको त्यो चिसोहरूको त्यो कठिनाइ पनि हामीलाई याद हुन्थेन।
हामीले कार्यक्रम त्यसरी गरे जस्तै दर्शकहरूलाई पनि याद हुन्थेन। दर्शकहरू पनि रातभरि तपाईँको छर्लङ्ग उज्यालो हुन्जेल उहाँहरू बसिदिनु हुन्थ्यो, हेरिदिनु हुन्थ्यो। हामी पनि जस रातभर खटेर पनि हाम्रो कार्यक्रमहरू सकिन्थेन, त्यसरी हामी खट्थ्यौँ। हजुर,
अनि यो किराँत धर्मलाई यो स्थितिसम्म पुर्याउन गीत सङ्गीतले पनि निकै साथ दिएको छ इन्द्रजी, कस्तो लाग्छ तपाईँलाई?
एकदम अग्रज रूपमा मलाई चाहिँ त्यो लाग्छ, किनकि म आफै साङ्गीतिक पाटोमा भएर हो कि अरू संस्थाले भन्दा पनि अझै पनि जस जनमानसमा यो मनोबललाई अलिकति बढाउने, एक खालको आन्दोलन ल्याउने, तपाईँको व्यापक रूपमा सन्देश लैजाने, हरेक कुरामा तपाईँको युवा युवतीदेखि लिएर हामी वृद्ध सबैलाई चाहिँ यो एक खालको जोस महँगा दिने चाहिँ यो गीत सङ्गीतले जस्तो लाग्छ। हजुर, यसैले नै धेरै त भूमिका चाहिँ तपाईँको किराँत धर्मलाई यहाँसम्म पुर्याउनु ठुलो भूमिका चाहिँ सङ्गीत पाटोको नै छ जस्तो लाग्छ।
अब यही प्रसङ्गमा इन्द्रजी एउटा पुरानो तपाईँको एकदम चलेको कुनै एउटा गीत सुनाउनुहुन्छ, अनि फेरि हामी अगाडि कुरा गरौँ। कुन सुनाउनुहुन्छ गीत?
हजुर,
अब एउटा छोटो सुनाइदिनुहोस् न त हामीलाई।
हुन्छ सर, म अरूभन्दा मेरो रेकर्ड भएको पनि होइन नभएको, यो पुरानो मैले पहिला नै लेखेको गीत छ सर। यो म एकचोटि स्मरण गर्न चाहन्छु। यो गीत गाउँदा मैले पञ्चायतकालको जुन प्रशासनको पक्राउ खाएर जानु परेको थियो, त्यो राम्रो भए पनि नराम्रो भए तापनि त्यसलाई एकचोटि म सुनाउन चाहन्छु।
हुन्छ हुन्छ, सुन्नुहोस्।
अनि कुटुम्लो किराँतसे तेन्जुङसे अतिसे अनि आमै अबेरो, अतिसे अनि आमै अबेरो। सिरी जङ्गा हाङेना उन्छोल मेजिक तुमेसेरु मङ्मा हाङमा मुक्सम मेदेरु, मङ्मा हाङमा मुक्सम मेदेरु। फल्गुनन्द इतुमलो माङिन कुसिङ इतुमलो हर अनि निङमा तङ्गुङ, हर अनि निङमा तङ्गुङ। हाङमा कुतुमलो किराँतसे तेन्जुङसे अतिसे अनि आमै अबेरो, अतिसे अनि आमै अबेरो। यो गीत गाउँदा मलाई त्यही याद आउँछ। जस यो गीत गाएकै कारणले मलाई इलाम मगलबारी चौकीले पक्राउ गरेर लगायत मसँग 4-5 जना साथीहरू लगेर 2-4 दिन हिरासतमा राख्ने काम भएको थियो। हामीले जस त्यतिखेर अनुसन्धान धेरै गरिरहेको थियो, धेरै कठिनाइहरू यातनाहरू दिएको थियो। यो चाहिँ मलाई यादै नै याद आउँछ। यो गीत मैले रेकर्ड गरेको छुइनँ। हजुर
त्यो पुरानो पञ्चायतकालको याद दिलाउनु भयो। निश्चय नै आफ्नो गीत सङ्गीतहरूलाई उजागर गर्नु गाह्रो थियो इन्द्रजी। महागुरुले पनि त भोग्नु भएको थियो राणाकालमा कि उहाँ पनि हातमा साङ्ली लगाएर काठमाडौँसम्मको यात्रा गर्नु परेको थियो होइन। ती एउटा इतिहास भए।
हजुर
त्यस्तै गरी वर्तमान किराँत धर्मगुरुज्यूको पनि त टाउको मोल 3 लाखसम्म तोकिएको थियो। उहाँ पनि कति दिन कति रातसम्म त्यसरी भाग्नु भएको थियो। इन्द्रजीले पनि भोग्नु भएछ पञ्चायती कालको त्यो होइन समस्या। यो गीत गाउँदाखेरि आखिर यो गीतमा के त्यस्तो थियो र होइन? त्यस्तो त छैन, त्यो त आफ्नै कुराहरू छ यहाँभित्र त। त्यो पञ्चायत शासनको विरुद्धमा त थिएन, राजनीतिक गीत त थिएन, तर होइन कति दुःख लाग्छ नि।
हजुर
तर तपाईँले त त्यो पञ्चायती काल मात्रै पनि त भोग्नु भएन। त्यसपछि प्रजातान्त्रिक काल भनेर कति राम्रो भनेर भनियो, तर माओवादी जनयुद्धकालमा पनि तपाईँले समस्या भोग्नुभयो होइन इन्द्रजी? तपाईँ सम्झिन सक्नुहुन्छ अहिले कस्तो भएको थियो त्यतिखेर?
अझै ठुलो समस्या सर, अझै ठुलो समस्या। अब त्यो पञ्चायतकाललाई बल्ल बल्ल पार गरेर लामो सास फेर्न पाइएको थियो। जस खुल्ला एउटा सागरमा पौडी खेल्न पाइएको थियो। त्यो समयमा धेरै गीत सङ्गीतहरू शब्दहरू सिर्जना गरेको थिएँ मैले आफ्नै तर्फबाट। र धेरै धेरै प्रचारको क्रममा पनि म गाउँ जागरण कार्यक्रममा पनि म टोलीमा हिँडेर धेरै प्रचारहरू गरेको थिएँ। मैले ठेली ठेलीको रूपमा गीतहरू दर्जनौँ दर्जनौँ सयौँ मैले लेखेर राखेको थिएँ। त्यो समयमा जब जनयुद्धकालमा जुन एउटा माओवादी समस्या आयो, सरकार र माओवादी द्वन्द्वकाल, त्यो समयमा ती कुराहरू मैले सबै गुमाउनु पर्यो, सबै जलाउनु पर्यो, सबै फाल्नु पर्यो, ज्यान पनि झन्डै झन्डै फाल्नु पर्यो। त्यस्तो अवस्थाहरू त्यो त स्मरण गर्न सकिँदैन सर। त्यस्तो अवस्था, परिवार सबै त्याग्नु पर्यो, साथीभाइ सबै त्याग्नु पर्यो। ती मेरा गीतको शब्दहरू कुन माटोमा गुमे, कति डराएर खरानी बनाउनु पर्यो। ती घरमा गाडेका सुम्निसाहरू सबै उखालेर फाल्न लगायो आदि इत्यादि। ज्यान त म लगायत मेरो सांस्कृतिक परिवार 20-25 जना थियौँ लगायत हामीले ज्यान कसो कसो मात्रै बचाएर मान्छेमा आएर बस्नु यहाँसम्म सफल भएको छ। ती कुराहरू त एकदमै सम्झिन पनि सकिँदैन छ त्यस्तो।
हो नि इन्द्रजी, निश्चय नै त्यतिखेर धेरै दुःख थियो। माङ्सेबुङले पनि, मुलुकले मात्र होइन, माङ्सेबुङले पनि सङ्कटकाल बेहोर्यो। सङ्कटकालमा तपाईँहरू धेरै सङ्कटमा पर्नुभयो, हामीले त्यो थाहा पायौँ। त्यतिखेरको सङ्कटले गर्दाखेरि अहिले भर्खरै तपाईँले एउटा भनौँ दुःख पोख्नुभयो होइन, त्यो विरह पोख्नुभयो। वास्तवमा हाम्रो धेरै गीत सङ्गीतहरू त्यो सङ्कटसँगै बिलिएर गए, हराएर गए। जे होस्, त्यो सङ्कट भनौँ सङ्कटकालमा कार्य गर्ने व्यक्तिहरूले यो आवाज हाम्रो सुनिरहनु भएको छ, सुन्नु भएको छैन भने पनि उहाँहरूलाई यो आवाज पुग्नेछ कि हामी होइन एउटा प्रजातान्त्रिक लोकतान्त्रिक एउटा खुल्ला आकाशमुनि पनि हामीले यस्तो पीडा भोगेको रहेछौँ होइन, तपाईँ हामीले यस्तो पीडाका दिनहरू सम्हालेका रहेछौँ भन्ने कुराहरू उहाँले पक्कै बुझ्नुहुन्छ।
हजुर हजुर पक्कै हजुर
र भविष्यमा कुनै पनि राजनीति गर्ने कुनै पनि संस्थाले, कुनै पनि व्यक्तिले यस्तो कार्य गर्नुहुने छैन भन्ने पनि हामीले आशा गरौँ होइन। हामी त अब किनभने धार्मिक व्यक्तिहरू राजनीतिभन्दा धर्म धेरै माथि हो भन्ने ठान्नेहरू, त्यसले गर्दाखेरि हामी अब त्यस्तो पक्ष विपक्षमा भन्दा पनि उहाँहरूलाई त्यही नै सद्बुद्धि आओस् भन्ने कामना गरौँ होइन इन्द्रजी? हामीले जति दुःख भोगे पनि उहाँहरूमा सद्बुद्धि आओस्, यस्तो फेरि फेरिको पुस्ताले भोग्नु नपरोस् होइन इन्द्रजी?
हजुर
के छ?
हजुर सर हजुर। त्यो समयमा पनि हामी त्यो समयमा पनि न त कुनै पक्षमा थियौँ, न त कुनैको विरुद्धमा हामी लडेको थियौँ। हामी निष्पक्ष, हामी हाम्रै धर्म, हाम्रो संस्कृति, आफ्नो पहिचानमा मात्रै हामी लडेको। हामी निर्दोष व्यक्तिहरूले त्यो अवस्थाहरू भोग्नु पर्दा जस समाजले, देशले त्यो अवस्था फेरि चाहिँ दोहोऱ्याउनु नपर्छ जस्तो लाग्छ। हजुर
ठिकै छ इन्द्रजी। अब यो पुरानो कुराहरू, त्यो ती दुःखका कुराहरू सम्झ्यो भने त जति सम्झ्यो त्यति दुःख लाग्छ। हाम्रो अस्ति टेकबुर्जीले भने जस्तै खोलमा भित्र उहाँले हार्मोनियम लुकाउनु परेको थियो अरे, राति राति मध्यरातमा उठेर त्यो हार्मोनियम निकालेर बजाउनु पर्थ्यो। त्यति साह्रो अब मनको होइन उसलाई चाहिँ उत्कण्ठालाई त्यो रोक्नु परेको थियो। त्यसरी मेरो सङ्गीत क्षेत्र नै खतम गरे यो भनौँ त्यतिखेरको क्रियाकलापले, राजनीतिक क्रियाकलापले भनेर भन्ने थियो।
हजुर
तपाईँले पनि अब तपाईँहरू त एउटै गाउँको, तपाईँले पनि भोग्नुभयो।
हजुर
तपाईँहरूको दोष मात्र एउटा थियो, तपाईँहरू किराँत धर्मावलम्बी हुनुभयो। तपाईँले किराँत धर्मको माङ्गियमलाई रक्षा गर्न चाहनुभयो।
मात्रै।
तपाईँले किराँत धर्मको गुरुआमा आत्मानन्द लिङ्गदेन सेङज्यू र पवित्र आमा सामा लिङ्गदेनज्यूलाई बचाउन चाहनुभयो र किराँत धर्मको दस्तावेजहरूलाई बचाउन चाहनुभयो। तपाईँको दोष त त्यही थियो नि त इन्द्रजी, हो त्यही दोषले गर्दाखेरि तपाईँले दुःख पाउनुभयो।
हजुर त्यति।
तर अघि पनि भने अब जे होस् होइन, माङले सद्बुद्धि दियोस्, जे भयो भयो, बितेका कुराहरू। अनि अब त्यसपछि त तपाईँहरू त माङ्सेबुङ आउनु भएको भएकै भयो होइन, माङ्सेबुङै बस्न थाल्नु भयो होइन इन्द्रजी?
हजुर सर, हामी त्यो अवस्थामा हामी 59 सालमा त्यसरी घरहरू घेराव भएर हामीले ज्यान बचाउनु गाह्रो भएपछि कति अब त्यतिखेरको घेरावहरू तोडेर हामी कतिले त बधाई खाए, कतिले कुटाइ खाए, हरेक भयो।
त्यस्तो अवस्थामा आएर 59 सालदेखि बसे बसे बसेकै हामीले घर गाउँ त जानै भएन, परिवारसँग भेटघाट पनि भइएन, न त्यतिखेर सञ्चार माध्यम थियो होइन, अब केही खबर पुर्याउनु भयो भने पुग्नै पर्ने हुन्थ्यो। त्यो अवस्थामा न परिवार छन् न छैनन्, बा आफू छ न छैनन्, न परिवारलाई थाहा छ न आफूलाई थाहा छ। त्यो अवस्थामा हामी त्यो पीडामा माङ्सेबुङ लगायत हाम्रो धर्मको दस्तावेज, गुरु गुरुआमा, हाम्रो पहिचान बचाउनको लागि हामी आएर यसै जङ्गलमा सुतेर, यसै रोडमा सुतेर भोक भोकै तिर्खा तिर्खै हरेक कठिनाइहरू भोगेर बसेर पनि हामी खाल्टा खनेर खाल्टामा सुतेर तपाईँको त्यसो गरेर पनि हामी दस्तावेजहरू बचाउन चाहिँ सफल भएका छौँ। यो ठुलो सफलता लाग्छ मलाई, यो सफलता नै हो, हाम्रो सङ्घर्ष ठुलो छ त्यस्तै लाग्छ।
अनि अब इन्द्रजी, हामी बिस्तारै कार्यक्रमको अन्तिम अन्तिमतिर जाँदैछौँ, बस्न त मन छ।
हजुर हजुर
अब यसो गरौँ त, अन्तिम अन्तिमतिरै भए पनि एउटा सुरुकै क्वेसन सोधौँ, सुरुकै प्रश्न सोधौँ कि किराँत धर्मगुरुज्यूसँग तपाईँको पहिलो भेट एकचोटि सम्झना गरी हेर्नुहोस् न त, कसरी भेट्नुभयो किराँत धर्ममा आउने क्रममा गुरुसँग कसरी भेट भयो, गुरुलाई कस्तो रूपमा हेर्नुभएको थियो र भेट्दा कस्तो भेट?
हजुर। अब हजुर, गुरुको बारेमा मेरो बुवा आमा, जस मेरो बुवा ओजाङ, उहाँले मलाई बालककालदेखि नै गुरुको भक्त हुनुहुन्थ्यो र उहाँले मलाई बालकैदेखि मलाई गुरुको बारेमा धेरै कुराहरू बताइरहनुहुन्थ्यो, पहिचानको बारेमा, धर्मको बारेमा बताइरहनुहुन्थ्यो। र बेला बेला मेरो घर अलिक जङ्गल मुलुकमा थियो तोबाङमा, गुरुज्यू एक्लै आउनुहुन्थ्यो। म बालक थिएँ त्यतिखेर मैले चिन्थेँ गुरुलाई। अनि कहिलेकाहीँ एकजना साथी लिएर आउनुहुन्थ्यो, 7-10 दिनसम्म पनि मेरो बुवासँग घरमा बस्नुहुन्थ्यो। बेला बेला गाउँतिर जानुहुन्थ्यो, साँझ परेपछि गाउँतिर जानुहुन्थ्यो, दिउँसो भएपछि घर आएर बस्नुहुन्थ्यो, कहाँ जानुहुन्थ्यो, के गर्नुहुन्थ्यो, त्यसरी बस्नुहुन्थ्यो। त्यो बेलादेखि मैले गुरुलाई चिन्ने अवसर पाएँ र गुरु भनेको यस्तो व्यक्तित्व भनेर मैले त्यतिखेर नै बुझ्ने अवसर पाएँ। त्यसरी नै मेरो गुरुसँग चाहिँ भेटघाट भयो। पछि गुरुआमासँग पनि त्यसरी नै मेरो चिनजान भयो। त्यहाँदेखि अलिकति हिँड्न सक्ने अवस्था भएपछि म त्यो जङ्गल मुलुकमा त्यो देउमै खोलै खोला, देउमै खोलाको किनारै किनार गुरु गुरुआमा भेट्न आउँथ्यो। बालक बालक लगभग 11-12 वर्षको उमेर थियो होला। त्यतिखेर चाहिँ म गुरु आश्रममा आएर केही समयसम्म गुरु गुरुआमासँग बस्ने कामहरू गर्थेँ। त्यतिखेर सानो गुरुज्यू गुरुआमाको सानो एउटा खरको छानाको झुप्रो थियो। 6-7 जना मान्छे आँट्नलाई मुस्किल पर्थ्यो। त्यो झुप्रोमा एउटा ढेकी थियो, एउटा जाँतो थियो, 2-4वटा हलुके भाँडाहरू थियो, 3टा सिल्भरको गाग्रोहरू देख्थेँ। त्यस्तै त्यस्तै दुःखमा गुरु गुरुआमा बस्नु भएको थियो। त्यसरी नै मैले त्यो समयदेखि नै गुरु राम्रो चिन्ने अवसर पाएछु। हजुर
इन्द्रजी, त तपाईँले भन्नु जस्तै तपाईँको परिवार अथवा तपाईँको बाल्यकाल अब धार्मिक क्षेत्रमै बित्यो, किनभने तपाईँको बुवाको ओझाङको कुरा जुन गर्नुभयो, ओझाङ योङयाङ बिनाको किराँत धर्म त आफैमा अधुरो हुन्छ। कि ओझाङ बिनाको किराँत धर्मगुरु आत्मनन्द लिङ्देन सेन्ज्यूको जीवनी लेखियो भने उहाँको होइन जीवनीको कुरामा ओझाङ योङयाङ बिनाको जीवनी त्यो पनि अधुरो हुन्छ।
हजुर
त्यो मलाई लाग्छ सबै किराँत धर्मावलम्बीहरूलाई त्यो थाहा छ। त्यस्तै गरी अब तपाईँको दाई पनि त तोबाङे साइला भनेपछि तोबाङे साइला चर्चित नामले होइन, बाजाङ योङयाङ होइन उहाँको नाम, ठिकै भने मैले?
हजुर हजुर हजुर
उहाँ बिनाको पनि गुरुको जीवन त सायद अधुरो नै रहन्छ त्यो लेखनीमा।
हजुर।
त्यसैले अब त्यस्तो एउटा महान परिवारमा तपाईँ जन्मिनु भएको, रहनु भएको, तपाईँले आफै फेरि गीत सङ्गीत माध्यम मार्फत किराँत धर्मलाई साह्रै ठुलो ऋण लगाउनु भएको छ होइन। किराँत धर्मलाई यो ठुलो भनौँ यता माथिसम्म उठाउने, अझै किराँत धर्म त भर्खर उठ्दै मात्रै छ, अब चाँडै नै विश्वव्यापी हुन्छ होइन। त्यो क्रममा तपाईँको गीत सङ्गीत कहिले मर्ने छैनन्, सधैँ सधैँ उठिरहनेछन्। तर त्यो पहिलाको कार्यकाल होइन, त्यतिखेरको क्रियाकलाप जतिखेर तपाईँ किराँत धर्ममा भर्खर लागेर गीत सङ्गीतमा केन्द्रीय कलाकार भइराख्नु भएको थियो, त्यतिखेरको स्थिति र अहिलेको स्थितिमा चाहिँ विशेष गरी सांस्कृतिक फाँटमा चाहिँ कस्तो फरक महसुस गर्नुभएको छ छोटकरीमा भन्नुपर्दाखेरि इन्द्रजी?
यस सम्बन्धमा मलाई निकै नै अन्तर लाग्छ सर। त्यो समयको हामी कलाकारहरू आफ्नो धर्मको लागि, आफ्नो पहिचानको लागि हामी सबै त्याग गरेर सबै कुरो यहीँभित्र छन् भनेर हामी त्यस्तो त्यागी प्रकारले लागेको थियौँ। जस आफ्नो परिवारलाई पनि बिर्साएर आफ्नो भविष्यलाई पनि कुल्चेर हामी त्यस्तो त्यागी तरिकाले तपाईँको म संस्थाभित्रै बसेको 32 वर्ष त संस्थाभित्रै म संस्थागत भएर बस्थेँ। अरू लगायत त्यस्ता साथीहरू धेरै होलान्। त्यसरी चाहिँ हामी कुनै दुःख कष्ट कठिनाइ नगनिकन धर्मको बारेमा, तपाईँको पहिचानको बारेमा चाहिँ दुःख कष्ट गर्नु पाउनु नै हाम्रो ठुलो सौभाग्य हो भन्ने ठानेर हामी लागेका थियौँ। त्यो प्रकारको कलाकारहरू थियौँ त्यतिखेर। भनेदेखि अहिलेको कलाकारहरूमा जस धेरै अब साङ्गीतिक यात्रामा त फड्को मारिसक्नु भएको छ अहिलेको भाइ बहिनीहरू, तर त्यो खालको एउटा त्याग चाहिँ उहाँहरूमा देखिएन, म त्यो पाउन सकिनँ उहाँहरूमा। किनकि मङ्सेबुङ आउनलाई, कुनै कार्यक्रममा आउनलाई नै अलिकति उहाँहरूलाई कठिनै हुने। तपाईँको माङ्सेबुङमा दुई चार पटक कार्यक्रम हुन्छ, जुनै ठाउँमा व्यस्त भए तापनि तपाईँको आएर आफ्नो पहिचानको बारेमा, आफ्नो धर्मको बारेमा, आफ्नो सत्ताको बारेमा, आफ्नो भक्तजनहरूको बारेमा, आफ्नो धर्मको सन्देशहरू तपाईँको उचाइ लैजानको लागि आफूमा भएको आफ्नो जुन कलाहरू प्रदर्शन गर्नु त्यति गाह्रो चाहिँ मान्नु हुन्थेन उहाँहरूले। धेरै कलाकारहरूको अनुहार कहिले पनि यो कार्यक्रममा देख्न नपाउँदा अलिकति चर्चामा आएको कलाकारहरूको अनुहार चाहिँ उहाँहरूको प्रस्तुति चाहिँ यो कार्यक्रममा आम भक्तजनहरूले हेर्न नपाउँदा त्यो चाहिँ अहिले निकै नै अन्तर म देख्छु सर। यो चाहिँ यो नहुनु पर्थ्यो जस्तो लाग्छ। उहाँहरूलाई पनि मेरो एउटा सुझाव सन्देश।
ठिकै छ, अब समयअनुसार पनि परिवर्तन त हुन्छ नै इन्द्रजी, होइन?
हजुर हजुर,
समय परिस्थितिको खेल हो भन्नु पर्यो। अब तपाईँले 32 वर्ष बिताउनु भएछ, 32 वर्ष चान्चुने समय होइन किराँत धर्मको लागि।
संस्थाभित्र।
यो सांस्कृतिक फाँटमा तपाईँले 32 वर्ष बिताइसक्नु भएको रहेछ। तपाईँलाई सम्मान छ हाम्रो तर्फबाट। तपाईँ लगायत तपाईँ जस्तै मलाई लाग्छ दिलकुमार लाउतीहरू, रश्मि एवाईहरू लगायत धेरै व्यक्तिहरूलाई पनि सम्मान गर्नुपर्छ। उहाँहरूले पनि धेरै हर्कहाङमा योङहाङहरू होइन, उहाँहरूले पनि धेरै दुःख गर्नुभयो, यसैमा जीवन बिताउनु भयो।
हजुर
उहाँहरू सबैलाई हाम्रो तर्फबाट सम्मान छ। मैले कतिजनाको नाम समय अभावले लिइनँ होला। यो त्यो पुस्ताका, विशेष गरी दोस्रो पुस्ताका कलाकारहरूले निकै दुःख पाउनु भएको छ। अनि इन्द्रजी, अब हामी अन्तिम अन्तिममा पुगेका छौँ। जाँदा जाँदै हामी हुन त तपाईँसँग निकै लामो कुराकानी गर्ने विचार थियो, गीत सङ्गीत अझै सुन्ने विचार थियो।
हजुर
जाँदा जाँदै एउटा गीत, म मिठो एउटा गीत सुनौँ, अनि त्यसपछि तपाईँका केही कुराहरू भन्न मन लागेको छ भने अन्तिममा टुङ्ग्याउनीमा बिट मार्दा मार्दै एउटा कुरा केही सुनौँ। र त्योभन्दा अगाडि एउटा कुनै गीत तयार गर्नुभएको छ अहिले सुनाउनको लागि, सुनौँ।
हजुर, ठिकै छ।
जाँदा जाँदै एउटा मिठो गीत सुनौँ ताकि हाम्रो इन्द्र योङहाङजीलाई सम्झिरहन सकौँ, होइन, याद गरिरहन सकौँ।
हजुर हजुर, यो चौथो किराँत स्पन्दन
हजुर,
चौथो भागमा मैले रेकर्ड गरेको यो सेना र एउटा भजन गीत छ, मेरो आफ्नै शब्द, आफ्नै सङ्गीत र आफ्नै स्वरमा गाएको यो म छोटो रूपमा स्थायी र एक अन्तरा
हुन्छ हुन्छ।
सेना र से पाङ पतुङ्गु सेना र से सेना र से पाङ पतुङ्गु सेना र से माङ पतुङ्गु लुमेन्दिङ लुमा आदु तुमन पेलिदिङ panjang tundung byaru peliding panjang tundung byaru
इचिङ माङ्गे केचिङ पन्चिङ माङ्गे के बान्चिङ इचिङ माङ्गे केचिङ पन्चिङ बान्चिङ नम इवाला मेहन्देर नम इवाला इवा मेहन्देरो तान्छु दिनरा मेसिरे सिनारा सेसे पाङ पतुन्धु सिनारा सेसे मामुङ पतुन्धु।
सर सर्कटमा यति हुन्छ है।
नोगेन इन्द्र योङहाङजी, अब अघि मैले भने जस्तै अन्तिममा तपाईँलाई केही कुरा अझै पनि भन्नु थियो, मनमा थियो भन्ने कुरा छ भने कृपया राख्न सक्नुहुन्छ। केही कुरा भन्नु छ इन्द्रजी, मैले नसोधिकनै?
हजुर सर, मैले अघि पनि भने जुन म कलाकार मित्रहरू, मेरो सहयात्री मित्रहरूसँगै उहाँहरूलाई नै म एकचोटि स्मरण गर्न चाहन्छु। जस हामी अझै पनि आफ्नो धर्म पहिचानको बारेमा त्यसरी जीवन त्याग गर्न सक्यौँ भने यो संस्थाले तपाईँको चौगुना फड्को मारेर जान्थ्यो कि। यहाँहरूलाई मेरो एउटा अनुरोध
यति नै भन्न चाहन्छु। अरू कुरा त के भन्नु, जीवनको सुख दुःख त धेरै कुराहरू छन्। अब यी कुराहरू अब सर्कटमा छोटो समयमा गरेर त सकिन्न। अब गर्ने मन धेरै हुँदा हुँदा पनि समयले अब फड्को मारेपछि अब यी कुराहरू थाँती नै रहने भए। अब कुनै समय अवसरहरू आउँछ।
धन्यवाद छ इन्द्र योङहाङजी। अब हाम्रो कार्यक्रमको अन्तिममा मैले यहाँ फेसबुक पेजमा हेरिरहेको छु, हामीले जहाँ लाइभ गरिराखेका छौँ त्यहाँ खासै त्यस्ता प्रतिक्रियाहरू छैनन्, सबै शुभकामनाका सन्देशहरू मात्रै छन् र हेर्दैछु भन्ने खालकोहरू छन्। त्यो मध्येमा हङकङबाट अरुण लिङदेनले एउटा लेख्नुभएको थियो, तर अहिले भर्खरै फेरि देखेको छुइनँ कि उहाँले लेख्नु भएको थियो। त्यो किराँत सामुक इत्लोहिममा गीत गाई हिँड्दाखेरि नवीन दाईसँगै म पनि गिटार बोकेर जान्थेँ र बजाउँथेँ भनेर भनेको छ।
हजुर
हाम्रो अरुण लिङदेनलाई पनि सम्झना छ हाम्रो तर्फबाट। इन्द्रजीले सम्झिनु भयो?
हजुर, हाम्रो पनि सम्झना छ है उहाँलाई। अहिले मलाई याद आयो, धेरै कुरा
मेरो भन्नु अब के भन्नु है, आफूलाई चोसिङमा गरे जस्तो मेरो कान्छो भाइ जो चाहिँ टिनेजर्स ब्यान्डको लिड गिटारिस्ट भोकलिस्ट पनि हो, अहिले पनि ऊ सङ्गीत क्षेत्रमै छ। ऊ चाहिँ अब ऊ त उसको त अब अर्कै तरिकाको सङ्गीत भयो, अहिले थ्रास मेटल भन्छ, उनीहरू हेभी मेटलदेखि थ्रास मेटलतिर गइसके, तर उनीहरूले पनि हामीलाई सहयोग गरेका थिए। त्यस्तै गरी यहाँ हाम्रो मजदुर साम्बा होला सायद, उहाँले पनि किराँत सामुक इत्लोहिमको सम्झना याद, पुरानो यादहरू आयो अरे, त्यो सम्झनाले सतायो भन्ने तरिकाले उहाँले पनि गर्नुभयो। निश्चय नै हाम्रो इन्द्रजीलाई ल्याउँदाखेरि मलाई पनि पुरानो यादहरूले अलिकति झस्कायो। र अब म कार्यक्रमको अन्तिममा यो फेसबुक पेजमा त्यस्तो कुनै प्रश्न नभएकोले गर्दाखेरि हाम्रो यो जुम भर्चुअल मिटिङभित्र रहेका व्यक्तिहरूबाट केही जिज्ञासा छ भने कृपया हात उठाउनुहोला र आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। ल, दुबईबाट, संयुक्त अरब इमिरेट्स दुबईबाट हाम्रो बालकुमार कार्कीजीले केही कुरा राख्नु खोज्दै हुनुहुन्छ। उहाँको बारेमा अब उहाँ आफैमा बालकुमार कार्की आफैमा चिनिनु त हुन्छ, उहाँको आफ्नै नाम छ, तैपनि अब तपाईँ हामीले चिन्नु पर्दाखेरि उहाँको बहिनी चाहिँ केन्द्रीय कलाकार हुनुहुन्थ्यो। बालकुमारजी कृपया तपाईँको अनम्युट गर्नुहोस् त। मैले गलत त भनिनँ होला सायद, बहिनी केन्द्रीय कलाकार हुनुहुन्थ्यो है।
सेवारो सबै
ल, उहाँले केही प्रश्न राख्नुहुन्छ इन्द्रजीलाई।
हजुर हजुर हजुर,
ल अब कृपया बालकुमार कार्कीजी दुबईबाट।
सुन्दै हुनुहुन्छ मेरो आवाज?
हजुर
सुन्दैछु बालकुमारजी, भन्नुहोस् त।
हजुर, सुन्दैछु भाइ।
सम्पूर्णमा सेवारो। म बालकुमार कार्कीबाट।
सेवारो। हजुर
मेरो खास ठेगाना भन्नुपर्दा चाहिँ होइन, अब इलाम जिल्लाको बजुलमुखी 9 दोबाङ सेम। हामी अब इन्द्र दाइ हुनुहुन्छ होइन, हामी नजिकै हो, हामी एउटै छिमेकी हो।
र सर्वप्रथम म किराँत धर्मकै बारेमा चाहिँ म के कुरा गर्न मेरो एउटा छोटो जिज्ञासाहरू राख्न दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। र विशेष हामी एउटा जस्ट आजभन्दा 10-12 वर्ष पहिला भनौँ न, अब जस्ट 2050 सालमा जस्तो लाग्छ मलाई होइन, मेरो बुवा आमा पछिको दोस्रो ईश्वर भनेको चाहिँ मैले आदरणीय दिदी दिलकुमारी कार्की र इन्द्र दाई र हर्काङमा दिदीलाई चाहिँ मैले धेरै धेरै सेवारो धन्यवाद भन्दा पनि मलाई अझ कमै हुन्छ जस्तो लागेको छ होइन। मलाई जति अब इन्द्र दाई र हर्काङमा दिदीले मेरो आदरणीय दिदी दिलकुमारी कार्कीलाई एउटा कनेक्सन गराइदिएर होइन, एउटा धर्मको बारेमा यसरी डोर्याइदिनु भयो र महागुरु र वर्तमान गुरुको निर्देशन पाएपछि एउटा ठुलो मेरो घर परिवारमा एउटा ज्ञानको ढोका खुलेको मलाई अनुभव भयो। त्यो अवस्थाको सङ्कट पनि मैले अब दाईहरू जति त मैले भोग्न पाइनँ, केही सङ्कट त मैले भोगेँ होइन। त्यस पछाडि अब जस्ट दाई दिदीहरूको पछौटी भएँ म। त्यो त्यस पछाडि अब दाई दिदीहरूले केही अलिकति ज्ञानको ज्योति अब छोडेर जानुभयो होइन। अनि त्यस पछाडि चाहिँ मैले अब एउटा भनौँ न एउटा बुवा आमा बिनाको एउटा टुक्रो छोराछोरी त्यस्तो चाहिँ मलाई फिल भयो। त्यतिखेरको मेरो अवस्था भनेको चाहिँ एकदम मेरो बाल अवस्था थियो। त्यतिखेर म एउटा बच्चा बेलामा एउटा इन्जोय रमाइलो गर्नु अब होइन, अब यस्तै अब माटो अब साथीभाइहरूसँग खेल्ने अवस्थामा मैले त्यतातिर ध्यान दिइनँ। जब कि मेरो एउटा मलाई सहारा दिने भनेको एउटा दिदी हुनुहुन्छ गाउँमा, उहाँको नाम म लिन चाहन्छु, सावित्र योङहाङ दिदी हुनुहुन्छ होइन। उहाँले मलाई अलिकति केही सपोर्ट दिनुभयो। अब त्योभन्दा पनि मैले अब 2050-51 सालमा रहेछ घरमा अब सब्जी गराइयो होइन, दिदीले गर्नुभयो। अनि गरेपछि अब हामीले त्यतिखेर अब जस्तो अब गरिसकेपछि अब हामीले सुन्निसाहरू पनि गाड्यौँ होइन। गाडेपछि अर्कै फिल भयो मलाई, एकदमै ब्यालो भयो, घरको लक्ष्मी नै आए जस्तो भयो होइन। माङले मेरो घरमा चाहिँ माङको बास भयो जस्तो लाग्यो मलाई। त्यहाँदेखि मैले त्यसको 2 दिन पछाडि एउटा घर, मेरो घर नजिकै एउटा घटना भयो। त्यो घटनाको सिलसिलाले गर्दाखेरि मलाई मभन्दा एक स्टेप अग्रज दाई डम्बर दाई, आदरणीय दाई, उहाँलाई पनि म धेरै सम्झन चाहन्छु यही मार्फतदेखि होइन। उहाँलाई दिदीले अब भन्नुभयो बेलुकातिर अब उहाँ अब सेवासेवा गर्नुहुन्थ्यो बिहान बेलुका यस्तो अब सामाजिक मुन्दुमहरू पनि अध्ययन गर्नुहुन्थ्यो। त्यतिखेर पनि दिदीले भन्नुहुन्थ्यो, भाइ लु अब म यसरी जाँदैछु, अब यस्तो भयो, अब यसो धुपधाप गर्नको लागि सिक, अहिले सिकाउँछु भन्नुभयो दिदीले होइन। उहाँले मान्नु भएन, उहाँ एकदमै अब साथीभाइको अब उमा लागेर होइन, अब बेसी गएर त अब फुटबलहरू खेल्नको लागि रुचाउनुहुन्थ्यो। उहाँले त्यही सम्झेर चाहिँ अब गर्नु भएन होला जहाँसम्म लाग्छ होइन। अब त्यहाँदेखि पछाडि मैले दिदीलाई के भनेँ भने अब मलाई एकदमै अब जे हुन्छ सत्यको लागि हुन्छ होइन, सत्यको लागि गर्नु छ, अनि सत्यको लागि केही राम्रो गर्दाखेरि मर्नु छ भने मर्छु भनेर मैले मेरो अन्तरात्मादेखि नै जो एउटा माङले मलाई एउटा सानो आँखाको ज्योति खुलाइदियो भनौँ न त्यतिखेर। अनि मैले दिदीलाई भनेँ, दिदीले केही भन्नु भएन होइन, मलाई ल सिक पनि भन्नु भएन। अनि मैले दिदीको आँखाभरि आँसु आएको जस्तो देखेँ मैले, मलाई दुःख लाग्यो। अनि त्यतिखेर मैले दिदीलाई भनेँ, म त सायद 9 वर्षको थिएँ त्यतिखेर। अनि दिदी अब लु ठिक छ, अब दाइले अब सिक्नु भन्नु मान्नु भएन, तपाईँको बदलामा मैले यति यो धर्ममा मैले यस्तो देव कलासहरू फेर्दा अब मुन्दुमहरू अलिकति अध्ययन गर्दाखेरि मैले यति तपाईँलाई मैले हातमा हात मिलाइदिँदाखेरि तपाईँ अलिकति केही स्टेप माथि पुगेर बाँच्न सक्नुहुन्छ भने तपाईँको लागि म ज्यान, मैले त दिदीलाई भनिनँ त्यो कुरा त, म अन्तरात्मामा राखेँ होइन, म ज्यान लिन तयार छु भनेर मैले त्यो सङ्कटकालको अवस्थामा पनि होइन अब त्यति गरेर मैले दिदीले जो बेलुकाको सेवा गर्दाखेरि चाहिँ अलिक केही कुरा सिकाउनु भएको थियो होइन। अब मन्दुम त त्यतिखेर मलाई आउँथेन, दिदीलाई आउँथ्यो होइन। दिदीले नेपालीदेखि नै लेखिदिनु भएको थियो, यसो यसो गरेर धुप लाउनु है भनेर लेखेर जानुभएको थियो। मैले त्यही अनुसार गरेँ होइन। अनि त्यति गर्दा गर्दै मलाई अझ चित्त बुझेन। अब मैले एउटा किराँत धर्मप्रति यस्ता हाम्रो परिवारले नै आस्था राखिसकेपछि मैले केही अब मुन्दुमहरू पनि अध्ययन गर्नुपर्छ भन्ने मेरो एउटा जिज्ञासा भयो। अनि त्यति गर्दाखेरि मेरो महागुरु, त्यस पछाडिको महागुरु हुनुहुन्छ मलाई सब हाम्रो परिवारलाई शक्ति गराउने एउटा उहाँ, म सर्दिय नै भन्छु, अहिले त हुनुहुन्न उहाँ त अब संसार छोडेर गइसक्नुभयो। र पनि उहाँको अन्तरात्माले शान्ति, सुख शान्ति मिलोस् भन्ने मेरो एउटा अझै पनि म सम्झिराख्छु। उहाँ हुनुहुन्छ हाम्रो क्याबुङ कमान सिंह सेवासभा भनेर चिनिन्छ होइन। उहाँले पनि आउनुभयो। अब आएर त्यसरी गरिसकेपछि उहाँले एकदमै मलाई धेरै राम्रो राम्रो ज्ञानको कुराहरू पनि दिनुभयो। अनि मैले भने उहाँलाई, अब त्यो अवस्थामा त हामी अब सेवा लाउँदाखेरि अब त्यो सुन्निसाको कपडाहरू लिन एक दिनको बाटो बजार हिँडेर आएर अब लिएर आउनु पर्थ्यो। त्यो अवस्थामा पनि अब उहाँले अहिलेको जस्तो रेडिमेड पाउनु सजिलो थिएन, हरेक कुरामा ल है अब उहाँले छोरा नै भन्नुहुन्थ्यो मलाई होइन। अनि ल छोरा अब यो कपडा छ, अब यस्तो यस्तो तरिकाले सुन्निसामा यो तिनटैमा यसरी लेख्नुपर्छ भनेर भन्नुहुन्थ्यो। मलाई पढ्न आउँदैन थियो, अब त्यो हेरेर मैले त्यसरी लेख्थेँ सुन्निसा। मैले जति पनि सोबाङ माथि गाउँमा हाम्रो 6 घर छ, उहाँले सोबाङमा आउँदा सेवा लाउन आउँदाखेरि मलाई कहिले पनि मलाई छोड्नु भएन, एक साथमा लिएर डोर्याएर जानुभयो। अनि त्यसले गर्दाखेरि मैले धेरै कुराहरू सिक्न पाएँ उहाँदेखि होइन। सुन्निसामा पनि मैले त्यो सुन्निसाको त्यो तिनटै सुन्निसाको मैले सबै नहेरी लेख्नेसम्म मैले भएको थिएँ, तर म पढ्न चाहिँ मलाई आउँथेन होइन। अनि त्यसरी गर्थेँ। त्यसो गर्दा गर्दै अब मैले भने उहाँलाई, ल बुवा, म बुवा नै भने त्यतिखेर होइन, बुवा अब मेरो त एक टाइम त अब बुवा नै पर्छ होइन। अब यता दिदीको अहिले बिहे गएर जानुभएको छ, त्यताको टाइमले गर्दाखेरि म बुवा नै भन्थेँ। अनि त्यतिखेर उहाँलाई मैले भने मसँग एउटा केही अब उपायहरू पनि छैन, अब यसरी अब मैले प्रत्यक्ष बाहिर निकालेर देखाउन पनि अब सक्दिनँ। म एउटा यो एउटा छेत्रीको छोरा भएर अब गाउँ समाजले पनि अब एकदमै हेला गरेको, अब घरकै छिमेकी आफ्नै घरभित्रको होइन, अब काका बडाहरूले अब धेरै नै हिंसा गरेको हो त्यतिखेर। र पनि अब उहाँहरूले हरेक कुराहरू अब दुःख त्यस्तो गर्नुभयो होइन। अब म उहाँहरूको घरभित्र जाँदाखेरि पनि यो फल्ना आयो, यसलाई चुलामा लाउनु हुँदैन, घरभित्र हुनु हुँदैन, यसले छोको खानु हुँदैन, त्यतिसम्म भन्नुभएको थियो। र पनि म गइनँ होइन। मैले मेरो मनमा मैले राख्थेँ, जति हुनु मैले मेरो बुवा आमालाई पनि सुनाइनँ, दाजुहरूलाई पनि सुनाइनँ। अनि त्यस पछाडि गर्दै जाँदाखेरि अब त्यतिखेरको अवस्थामा होइन, अब एउटा हाम्रो त एउटा धेरै नाजुक अवस्था थियो। अब एउटा बिहान बेलुका खाना पकाउँदा, सब्जी पकाउँदाखेरि होइन, सब्जीमा तेल लाउनेसम्म कोही बेला हुन्थेन, त्यस्तो अवस्थाको थियो स्थिति। र मैले जति अब योगदानहरू गर्दै गएँ, अब गर्दै गएँ, अब गर्दै जाँदाखेरि अब मैले कुन दिन कुन रात मैले त्यो केही मैले पत्ता पाइनँ। जब म बिहान उज्यालो कतिखेर उज्यालो हुन्छ र मैले सेवा लाउन पाऊँ। र मेलापात जाँदाखेरि पनि अब दिदीले भन्नुहुन्थ्यो, एउटा मलाई याद छ, बेलुका सेवा गर्दाखेरि केही नखाई सेवा गर्नुपर्छ है, यस्तो छ मुन्दुम सिस्टम यस्तो छ भनेर भन्नुभएको थियो होइन। त्यसलाई मैले पालना गर्दाखेरि मैले जति पनि मैले खेता मेलापात अब ठुल्ठुलो काममा गएँ, जाँदा पनि मैले बिहान खाना खाएकोदेखि एकैचोटि बेलुका कतिखेर घाम डुब्छ र घरमा सेवा लाएर चाहिँ अनि
बालकुमारजी अलिकति छोट्यौँ कि?
हजुर हुन्छ, ठिकै छ। हजुर, त्यसले गर्दाखेरि चाहिँ म एकदम दिदी दाइहरूलाई चाहिँ म एकदमै नमन गर्न चाहन्छु होइन। अहिले आएर यो अवस्थामा आएर चाहिँ मैले जो यहाँ हुँदा पनि मैले एउटा अध्ययन त गरि नै राखेको छु। अहिले यो सिस्टम अहिले धेरै राम्रो छ होइन। सामाजिक मुन्दुमहरू राम्रोसँग पढ्ने स्थितिमा मैले अहिलेसम्म धेरै राम्रो चाहिँ गरिराखेको छु। अहिले यहीँ भएर पनि मैले जहाँसम्म मैले सक्दो गरिरहेको छु होइन। नेपाल आएपछि म योभन्दा अझ कठोर तरिकाले मैले लाग्ने यो बाचा कसम खाएको छु होइन, यसलाई म कहिले पनि टुटाउन चाहन्न। र जति पनि हुनुहुन्छ हाम्रो यो धर्म सम्बन्धी कसैको पनि एउटा पेवा हुँदैन होइन,
हजुर,
एउटा जातभातको कुरा कहीँ पनि हुँदैन धर्ममा। र एउटा यो किराँत धर्मप्रतिको एउटा मुन्तुमी संस्कार र संस्कृति र यो सामाजिक मुन्तुम जस्तै भए पनि अब होइन, कसैले पनि यस्तो नराम्रो कुरीति तरिकाले नजानु होला। पहिला म भन्छु मेरो आफ्नै अब छेत्री बाहुनहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि भन्छु यो धर्म कसैले धर्म कसैको प्यावा हुँदैन। हजुरहरूले जति पनि यो सामाजिक मुन्दुम किराँत धर्मभित्रको सामाजिक मुन्दुम एउटा अध्ययन गहिरेर अध्ययन गर्नुहोस् र यो यसको सिद्धान्त, यो शब्दले सिद्धान्तले सिद्धान्त के सिद्धान्त बोकेको छ र कस्तो तरिकाले जानुपर्ने यो के हो एउटा चिनेर चाहिँ हजुरहरू पनि अगाडि बढ्नुहोस् भनेर चाहिँ म यो बिन्ती चाहिँ म राख्न चाहन्छु।
धन्यवाद है, धन्यवाद, धेरै धन्यवाद।
र इन्द्र दाईलाई, हजुर इन्द्र दाईलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, मेरो त अब दोस्रो स्तरै म मान्छु हजुरहरूलाई।
धन्यवाद छ बालकुमारजी। भन।
जति पनि मलाई यो बाटो देखाइदिनु भएको छ हजुरहरूको कारणले गर्दाखेरि म यो स्थितिमा आउन म सफल भएको छु होइन। र पहिला 50-51 सालतिर कि न 53 साल मलाई यकिन थाहा भएन, हजुरहरूले एउटा किराँत स्पन्दन एउटा रेकर्डिङ अब यो गर्नुभएको थियो होइन। अनि टेकवीर अङ्कलले गाउँ बेसी एल्बम दिनुभएको थियो र उहाँहरूकै यो भनौँ न मैले एउटा त्यो अवसर पाएँ। अब घरमा मेरो केही पनि त्यस्तो उयो थिएन, अब बुवा आमाले पनि सबै मलाई सुम्पिदिनु भयो, त्यसले गर्दा मैले एउटा क्यासेट ल्याउन पाएँ। म सङ्गीतप्रति एकदमै लगाव थिएँ र मैले यस्तो यो पर्वतीय गीतहरू होइन नेपाली गीतहरू भन्दा पनि मैले उहाँको क्यासेट ल्याएर चाहिँ मैले यो किराँत धर्मप्रति यो किराँत लिम्बू भाषालाई चाहिँ मैले कसरी अगाडि बढाउँ, कसरी सिकौँ भन्ने एउटा धारणाले चाहिँ मैले उहाँको गीतबाट नै मैले हरेक 24 आवर मैले सुनेर चाहिँ होइन, किराँत स्पन्दन बर्बिन दाई हुनुहुन्छ, उहाँको गीतहरू सुनेर मैले यहाँ अहिले यो अवस्थासम्म आउन म एउटा बाटो भएको छ भनौँ न, उहाँहरूले जगाइदिनु भयो। यसको लागि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु होइन। यति भन्दै मेरो
हजुर, धन्यवाद
अनि
केही शब्दहरू।
धन्यवाद।
बालकुमारजी, तपाईँ गीत सङ्गीतमा साह्रै चाख लिने भन्नुभयो, अनि तपाईँ गीत पनि गाउनुहुन्छ कि क्या हो?
हजुर सर।
गुनगुनाउनु पनि हुन्छ हो?
हजुर म यो उहाँ नै हुनुहुन्छ मेरो प्रिय आदरणीय दाई इन्द्र दाई हुनुहुन्छ, सायद उहाँले नै रच्नु भएको जस्तो लागेको छ होइन।
ल ल, सबैभन्दा तपाईँलाई मन परेको गीत इन्द्रजीको ल कुन चाहिँ हो?
हजुर
एकचोटि तपाईँकै स्वरबाट पनि सुनौँ न त। अब बालकुमार कार्कीको तर्फबाट दुबईबाट एउटा इन्द्रजीको गीत, अब आजको हाम्रो मेन व्यक्ति इन्द्र योङहाङ हुन्छ, उहाँको गीत हाम्रो बालकुमार कार्कीजीले दुबईबाट गाउँदै हुनुहुन्छ। ल एकचोटि सुनौँ न त तपाईँको स्वरबाट।
हजुर ठिकै छ। मैले अब हाम्रो दिदीहरूको पछ्यौँ लागेर होइन, यो सायद यो आफूले ताबे खाओसँग ल भन्ने यो चाहिँ मलाई एकछिन चाहिँ म पहिला चाहिँ मैले गाएको हो होइन, गाउँमा यसो बाख्रा गोठाला अब मेलापात गर्दाखेरि दाइहरूको पछि लागेर यसो सुनेर गाउँथेँ। अहिले चाहिँ मलाई त्यति याद छैन होइन, अब यस्तो मैले सबै बिर्सिसकेँ। अब ठिकै छ, म एउटा सानो केही अब जानी नजानी भए पनि होइन, अब
हुन्छ हुन्छ,
हजुर हजुर,
हाम्रो आदरणीय इन्द्र दाइले नै गाइसक्नु भएको छ, एउटा उहाँकै गीतलाई चाहिँ मैले एउटा डेडिकेट गरेर चाहिँ उहाँलाई डेडिकेट गरेर छोटो
हुन्छ भाइ,
दिन चाहन्छु नि त।
हजुर,
हजुर यो मैले यति मैले बिर्सेँ, यति मात्रै मैले प्रस्तुत गर्न सकेँ होइन, सरी यसमा लिरिक्स मैले बिर्सेछु है।
धन्यवाद।
ठिक छ, ठिक छ, धन्यवाद छ बालकुमारजी। हामीसँग दुबईबाट बालकुमार कार्कीजी जोडिनु भएको थियो। उहाँले कुरा गरिरहँदा उहाँ त हामीभन्दा धेरै अझै किराँत धर्मको भक्त हुनुहुँदो रहेछ भन्ने मलाई त्यस्तो फिल भयो। उहाँले आह्वान गर्नुभयो कि सबै अन्य उहाँकै वंश सम्प्रदायका क्षेत्री बाहुनहरूलाई पनि आउनुहोस्, किराँत धर्म कसैको पेवा होइन। किराँत धर्मगुरुले भन्नुभयो जस्तै यो त एउटा स्वच्छ पानी हो जो कोहीले पिउन सक्छ होइन।
होइन भन्ने तरिकाले उहाँले आह्वान गर्नुभयो।
हजुर।
यो किराँत धर्म भनेको किराँतीहरूले मात्रै अपनाउने धर्म होइन, हाम्रो पनि हो भन्ने तरिकाले उहाँले मुन्दुमका कुराहरू गर्नुभयो। र हुँदा हुँदा त वास्तव अन्तिममा गएर त उहाँले मुन्दुमी एउटा गीतै पनि गाइदिनु भयो, सानो अंश गाउनुभयो, उहाँलाई आउँथ्यो तर उहाँले अहिले अलिक उहाँलाई केही अप्ठ्यारो भयो होला होइन गाउनलाई, बिर्सिनु भयो किनभने विदेशी भूमिमा हुनुहुन्छ।
होइन हजुर, यो हजुर मेरो
धन्यवाद छ बालकुमार कार्कीजी, उहाँको कुनै प्रश्न त रहेनछ, उहाँको एउटा के भन्छ अनुभूतिहरू रहेछ र अनुभवहरू रहेछ, उहाँले साटासाट गर्नुभयो, त्यसको लागि धन्यवाद छ। अन्य कोही व्यक्ति हुनुहुन्छ? हामी अलिक संक्षिप्ततिर जाउँ होला किनभने समय अलिक कम छ हामीसँग। हाम्रो लाल लिङ्गदेनले हात उठाउँदै हुनुहुन्छ, किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायतका सचिव लाल लिङ्गदेनज्यूलाई ल संक्षिप्तमा आफ्नो केही कुरा छ भने हाम्रो इन्द्रजीको बारेमा केही के अरे प्रश्नहरू अथवा केही जिज्ञासा छ भने राखिदिनु हुन अनुरोध छ। लाल लिङ्गदेनज्यू अनम्युट गर्नुहोला, अनम्युट गर्नुहोला।
धन्यवाद सञ्चालक माङमिङसु लिङ्गदेनज्यू, नवीन लिङ्गदेनज्यू। सर्वप्रथम त यहाँहरू देश विदेशबाट विशेष गरी हाम्रो बालकुमारजी, उहाँको कुरा सुन्दाखेरि मलाई एकदम गौरव लाग्यो। त्यसै गरी हामी आबुधाबीबाट, साउथ कोरियाबाट आउनु भएको रहेछ र युकेबाट र नेपालबाट सम्पूर्ण यस बसी बिहारी कार्यक्रममा उपस्थित हुने महानुभावज्यूहरूमा म लाल लिङ्गदेनको तर्फबाट सेवारो, म युकेबाट। सर्वप्रथम त इन्द्र योङहाङज्यूलाई म सलाम गर्न चाहन्छु। उहाँको जीवनी सुन्दाखेरि र उहाँको गीतहरू सुन्दाखेरि मलाई पनि अतीतको याद आयो।
धन्यवाद।
2036-37 सालतिर हामी पनि यो किराँत धर्मको विषयमा संस्कृत कार्यक्रमहरू लिएर गाउँ गाउँमा, विशेष गरी तिहारको बेला हामी गाउँ गाउँमा जान्थ्यौँ। अनि यही अनि मारा आतिन्छ हालिनी सुवाङबे भन्ने, अनि ओतिरो ओतिरो भन्ने गीतहरू, मेन्स्याइ नुमा निसुङ्गाङ चोसिङ र पिकाको भेसाङ भन्ने गीतहरू, यो गीतहरू हामीले यसरी गाउँ गाउँमा 36-37 सालतिर प्रचार प्रसार गर्दाखेरि हामीलाई के भन्थ्यो भने त्यो गाउँघरको साथीहरूले, हाम्रै लिम्बू परिवारहरूले, होइन म त यो त लिम्बू भाषा त जान्दिनँ त, यो के भाषा हो, कहाँबाट आएको हो तिमीहरू भनेर हामीले त्यसरी भन्थे। आज मलाई त्यो याद आयो तपाईँको यो गीतले, तपाईँको स्वरले। त्यसै गरी मेरो अविस्मरणीय एउटा कहानी चाहिँ के छ भने क्याप्टेन खगेन्द्र सिंह आङबुहाङले 2036-37 सालतिर होला ताप्लेजुङको धुले धबानमा हामीलाई किराँत धर्मको संस्कृत कार्यक्रम ल्याउनु भनेर रिक्वेस्ट आएकोले गर्दाखेरि काबेली मन्दिरको परिवार तर्फबाट हामी त्यहाँ गएको थियौँ, 2 दिन लगाएर हिँडेर। र त्यो त्यतिखेर 2036-37 सालतिर त धुले धबानमा त मान्छे हरायो भने, राति हरायो भने भ्यान मात्रै भेटिन्थ्यो, त्यस्तो लाग्थ्यो। त्यतिखेर हामीले त्यहाँ संस्कृत कार्यक्रम गरेको थियौँ र त्यो यादहरू आयो। त्यसै गरी वर्तमान किराँत धर्म गुरुले उहाँको जन्मोत्सवको बेला, नुमाङ्गेनाको बेला प्रत्येक मन्दिरहरूलाई चिठी काटेर बोलाउनु हुन्थ्यो र गुरु अहिले गुरु बस्नुभएको घरको माथिल्लोपट्टि ठुलो टाढाबारी थियो, अहिले त छैन जस्तो लाग्छ मलाई। त्यहाँ चाहिँ हाम्रो संस्कृत कार्यक्रम हुन्थ्यो 2 दिन 3 दिन। त्यतिखेर यो गीतहरू गाएर हामीहरू त्यहाँ संस्कृत कार्यक्रम गर्थ्यौँ। त्यतिखेरको हाम्रो साथीहरू हुनुहुन्थ्यो बमप्रसाद लौती, ज्ञानोदय लौती दाईहरू, उहाँहरू त्यतिखेर अलिक उमेर पुगेको हुनुहुन्थ्यो, म चाहिँ भर्खर 12-13 वर्षको उमेरको थिएँ। त्यसै गरी हामीले काबेली मन्दिरबाट चाहिँ युरेन्द्रराज थेबे, डान्सोर थेबे, भूपेन्द्र थेबेहरू, दिल्ली लिङ्गदेन, म देवमान लिङ्गदेनहरू र काबेली मन्दिरबाट दिल्ली तुम्बापु हिजो अस्ति एक्सपायर हुनुभयो, मर्नुभयो, र उहाँको भाइ श्याम तुम्बापु। हामी यसरी कार्यक्रम आउँदाखेरि यो कार्यक्रम चल्दाखेरिको यादहरू आज तपाईँले दिलाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पञ्चायतकालको कुरा गर्नुहुन्थ्यो भयो तपाईँको त्यो पीडा, अनि त्यतिखेर हामीलाई पनि थियो, हामीलाई चाहिँ एउटा के भन्छ यो सागवाज भन्छ इङ्ग्लिसमा, नेपालीमा चाहिँ यो के भन्छ यो चिल्ले हेरे जस्तो हामीले यसरी चारैतिरबाट चाहिँ यसरी हेरिराखेको हुन्थ्यो। यो यिनीहरूले के गीत गाउँदैछन्, के भन्दैछन्, यिनीहरूले देश विद्रोहीको काम गर्दैछन् कि भनेर हामीलाई अति अति नजिकबाट हेर्थ्यो। हामीलाई प्रहरी जहिले पनि हामीले कार्यक्रम गरेको प्रहरी आउँथ्यो। गुरुकोमा नुमाङ्गेनाको सेवा गर्दाखेरि पनि एउटा प्रहरी जहिले आउँथ्यो त्यहाँ, अनि उसलाई चाहिँ स्पेसल कुर्सीमा चाहिँ सेतो च्यादर लगाएर उसलाई सम्मान गर्नुपर्ने, उसलाई राख्नुपर्ने थियो। त्यतिखेर गुरुले भन्नुहुन्थ्यो, अहिले त हामीले यिनीहरूलाई सम्मान गर्नुपर्छ, तर पछि त मलाई गार्ड गर्न यहाँ कम्पनी कम्पनी आउँछन् है भन्नुहुन्थ्यो। त्यो आजभोलि मलाई याद आउँछ। अहिले लारुम्बामा हाम्रो सेनाहरू कम्पनी कम्पनी आएर बस्छन्, विशेष गरी माओवादीको पालामा सेनाहरू कम्पनी दुई दुई कम्पनी आएर बस्थ्यो, त्यो याद आउँछ मलाई अहिले। अनि त्यतिखेर गुरुले भन्नुहुन्थ्यो, सोध्ने बेला अनि मबाट सिक्ने बेला चाहिँ अहिले है तिमीहरूले, पछि त म बिजी हुन्छु, व्यस्त हुन्छु, तिमीहरूसँग भेट्न सक्दिनँ, त्यसले गर्दाखेरि जे सोध्नुपर्ने छ, जे गर्नुपर्ने काम छ, तिमीहरूले मबाट ज्ञान लिनुपर्ने छ, अहिले नै सिक, अहिले माग भन्नुहुन्थ्यो। अहिले मलाई त्यो याद आएको छ, गुरु अति व्यस्त हुनुहुन्छ। त्यसले गर्दाखेरि अब माओवादीको पालामा कुरा गर्नुभयो, तपाईँहरूले धेरै दुःख गर्नुभएको छ। त्यतिखेर हो किराँत धर्मलाई विशेष गरी हाम्रो माओवादी पार्टीले दमन नगरेको होइन, यो सही कुरो हो, सत्य कुरो हो। हाम्रो धर्मावलम्बीहरूले धेरै मारे, जङ्गलतिर पनि मारे, त्यो कुरा म जाँदिनँ। त्यसले गर्दाखेरि हाम्रो धर्मलाई जोगाउनको लागि लारुम्बामा एउटा थक्सुबा सङ्गठन पनि खडा भएको थियो। त्यो बेला म पनि त्यसको एउटा कार्यकर्ता थिएँ, त्यहाँभन्दा म भित्र जान चाहदिनँ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने त्यो अवस्थामा पनि हाम्रो लारुम्बाका हाम्रो कलाकारज्यूहरू, जस्तै इन्द्र योङहाङज्यूले भन्नुभयो 32 वर्ष बिताउनु भएछ यो कला क्षेत्रमा, यो सांस्कृतिक क्षेत्रमा भनेपछि सायद तपाईँहरू म सँगै एउटै उसमा एउटै उमेरको पो हौँ कि 32 वर्ष त लामो समय हो। त्यसले गर्दाखेरि तपाईँहरूको योगदानलाई सलाम गर्न चाहन्छु र अन्य सम्पूर्ण माङसेबुङबाट जति पनि उत्पादन हुनुभएका कलाकारज्यूहरू, भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै अगाडि बढ्नुहोस्, हामी कहिले पनि पछाडि हट्नु हुँदैन। अघि हाम्रो नवीनज्यूले भन्नुभयो नि, सत्य चितायो भने माङले साथ दिनुहुनेछ, सहयोग गर्नुहुन्छ भन्नुभएको छ नि। हामी सत्य चिताएर जाउँ र अगाडि बढौँ, कहिले पनि नथाक्नु होला भन्दै तपाईँहरूलाई शुभकामना दिँदै म बिदा चाहन्छु। सेवारो।
धन्यवाद छ बेलायतबाट किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायतका सचिव लाल लिङ्देनज्यू। उहाँले त अब हामी दोस्रो पुस्ताको सांस्कृतिक कर्मीहरूको कुरा गर्दै थियौँ, उहाँले पहिलो पुस्ताकै ल्याइदिनु हो होइन। 36 सालमा किराँत धर्मगुरुज्यूले गीत गाउँदाखेरिको, ज्ञानोदय लाउतीजीहरू हुँदाखेरिको, खड्ग समाङफे, हाम्रो हर्कवीर योङयाङ, बमप्रसाद लाउती, डान्सर थेवे, अब धेरै व्यक्तिहरू उहाँहरूको एउटा समूहले किराँत धर्मले एउटा उचाइ लिएको थियो। र त्यो अघि नै पनि मैले भने त्यो उचाइपछि अलिकति मत्थर भएको बेलामा हाम्रो इन्द्र योङयाङ लगायतको टिमले होइन समूहले फेरि यसलाई उचाइ दिनुभयो। यो बिचमा जोड्ने काम, सेतुको काम चाहिँ गर्नुभयो हाम्रो लाल लिङ्देनजीले। उहाँले पुराना कुराहरू ताजा गराइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। सायद कतिलाई थाहा थिएन भने उहाँले यो आज जानकारी दिनुभयो।
Thank you.
र अब बारम्बार प्रश्न उठिरहेको र कुरा उठिरहेको कि राजनीतिक परिवेशको कुराहरू, जुन राजनीतिक परिवेशले गर्दा पञ्चायतकाल त सबैलाई थाहा थियो नै होइन, निरङ्कुश भन्थ्यो के अरे, अब त्यो बारेमा त के जान्नु र। तर त्यसपछिको कुरा गर्दाखेरि पनि विशेष गरी नेकपा माओवादीले चलाएको जनयुद्धले गर्दाखेरि किराँत धर्मावलम्बीहरूले धेरै अन्डर खानु पर्यो, धेरै दुःख शास्ति खेप्नु पर्यो। त्यो कुरा हाम्रो लाल लिङ्देनज्यूले पनि के व्यक्त गर्नुभयो। धेरै पीडाहरू त हाम्रो इन्द्र योङयाङजीले पोखिसक्नुभयो, त्यस्तै गरी हाम्रो टेकवीरजीले पनि स्वयं भोग्नु भएकोले उहाँले पनि पोखिसक्नुभयो। त्यो सँगसँगै हाम्रो बालकुमार कार्कीजी दुबईबाट उहाँले पनि पीडा पोख्नुभयो। त्यो पीडाहरू वास्तवमा कोट्याउँदै जाने हो भने धेरैसँग पीडा छ, मसँगै पनि छ त्यो पीडाहरू, कति धेरै धेरै छ। म ढुक्कै माङसेबुङमै बसेको थिएँ त्यो कालमा, त्यो कार्यकालभरि। जे होस्, त्यसलाई यसरी बिर्सौँ कि तत्कालीन नेकपा माओवादीका अध्यक्ष, अहिले पनि अब अध्यक्ष नै हुनुहुन्छ प्रचण्ड, पुष्पकमल दाहाल भन्छन् क्यारे उहाँको नाम, प्रचण्डले किराँत धर्मगुरुज्यूसँग त्यसको आत्मआलोचना गरिसक्नु भएको छ। त्यसको मतलब उहाँले मैले गलत गरेको छु, मेरो समूहले गलत गरेको भन्ने तरिकाले उहाँले आत्मालोचना गरिसक्नु भएको छ। त्यसलाई नै अब हामी किराँत धार्मिक भएको हैसियतले, हामी धर्मावलम्बी भएको हैसियतले होइन, त्यो माफी माग्ने अथवा आत्मालोचना गर्नलाई त होइन, शरण पर्नेलाई त मरण दिनु हुँदैन भन्ने हामीले ठान्नुपर्छ भन्ने यहाँलाई जानकारी गराउँदै अब कोही हुनुहुन्छ भने म प्रश्न राख्न चाहन्छु, नत्र भने कोही हुनुहुन्न रहेछ। हाम्रो फेसबुक पेजमा आज पनि हाम्रो हामीलाई हेर्नुहुने आज पनि निकै राम्रो छ। हिजो पनि धेरै राम्रोसँग गयो, हिजो हाम्रो भीमजीको थियो र धेरै राम्रोसँग गयो मात्रै होइन, हिजोकोले राष्ट्र अन्तर्राष्ट्रिय स्तरमा निकै ठुलो तरङ्ग ल्याएको छ। गुरुङहरू साँच्चै किराँत हुन् कि होइनन्, गुरुङहरूको धर्म चाहिँ साँच्चै किराँत धर्म हो कि होइन त भन्ने तरङ्ग ल्याएको छ। हामी यही तरङ्ग ल्याउन पनि चाहन्थ्यौँ, भोलि पनि हामी त्यो तरङ्ग ल्याउन चाहन्छौँ। तर आज चाहिँ त्योभन्दा पनि फरक प्रस्तुति थियो। तैपनि अब हाम्रो बालकुमार कार्कीजीले ल्याएको कुराले आज पनि तरङ्ग त मचिन्छ भन्ने मैले ठानेको छु। के छेत्री बाहुनले यहाँ नेपालका छेत्री बाहुन भनिने होइन, आर्य र आर्य सम्प्रदायका अनि छेत्री सम्प्रदायकाहरूले चाहिँ किराँत धर्मलाई अवलम्बन गर्नु मिल्छ कि मिल्दैन होइन, हुन्छ कि हुँदैन भन्ने कुरा त्यो सायद भोलि तर्कको विषय हुनसक्छ, उजागर हुनसक्छ। र अब म अन्त्यमा, अब कुनै प्रश्नहरू नभएकोले गर्दाखेरि अन्त्यमा हाम्रो फेरि पनि भन्छु, बिट मार्ने होइन, पुरै अन्त्य त होइन कि त्यो आजको लागि यसो बिट मार्ने काम मात्रै अलिकति गरौँ भन्ने क्रममा चाहिँ यो आजको आयोजक भर्चुअली कनेक्टिङ किराँतका आर्थिक संयोजक तथा अवधारणाकर्ता एवं किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायतका अध्यक्ष साङदाङ्गेन वरुम साबा रामकुमार सिंह थेबेज्यूलाई अन्तिम केही शब्दहरू राखिदिनु हुन म अनुरोध गर्दछु। कृपया अनम्युट गरेर।
सेवाहरू सम्पूर्ण उपस्थित यहाँ देशका यतातिर विशेष गरेर नेपालतिरैको देखिन्छ, दुबईतिर को हिजो पनि हामी भेट भएको थियौँ। यता अस्ट्रेलियाबाट हिजो आउनु भएको थियो, तर अहिले फेसबुक लाइभमा उहाँ हेर्दै हुनुहुन्छ, म उपस्थित हुन सकिनँ,
साउथ कोरिया पनि हुनुहुन्छ अहिले।
तरै पनि म फेसबुक हेरिराखेको छु भनेर मेसेज पनि दिँदै हुनुहुन्छ। मैले यतातिर फेसबुकको कमेन्टहरू पनि हेरिराखेको छु, धेरै राम्रो राम्रो कमेन्टहरू आइराखेका छन्। एकजनाले भन्नुभएको थियो हाम्रो कुनै कसलाई एउटा मुन्धुमी उसमा ल्याउन सके कसो हुन्छ होला भनेर लेख्नु भएको थियो। मैले हुन्छ हामी कोसिस गर्छौँ भनेर जवाब पनि दिइसकेको छु। त्यो माथि सरेर गइसकेछ, मैले फेरि खोज्दा भेटिनँ उहाँ
त्यो भुटानबाट हो रामकुमारजी, त्यो भुटानबाट प्रतापजीको।
होला त्यो कताबाट, जस मैले उहाँलाई हुन्छ भनेर भनिसकेको छु। जे भए पनि आज हाम्रो फेसबुक लाइभमा पनि एकदमै राम्रो भइराखेको छ अनि यतातिर उपस्थिति पनि एकदम राम्रो भएको छ। जे होस्, जताबाट हजुरहरू उपस्थित भएर यो बसिब्यालो कार्यक्रमलाई एकदमै चरम सीमामा पुर्याउनको लागि हजुरहरूको योगदानलाई कदर गर्दछौँ हामी किराँत कनेक्टिङ किराँतको तर्फबाट लगायत मेरो व्यक्तिगत तर्फबाट र उपस्थित सम्पूर्णलाई फेरि पनि सेवारो टक्र्याउँछु। यहाँ उपस्थित भएका सम्पूर्णलाई नभएर फेसबुक लाइभदेखि लिएर हाम्रो माङ्सेबुङ लाइभ त्यस्तै त्यस्तै अरू विभिन्न माध्यमबाट हेरिरहनुभएका सुनिरहनुभएका सम्पूर्ण श्रोतावर्गहरूलाई म हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु, सेवारो पनि भन्न चाहन्छु। आजको धेरै राम्रो, धेरै राम्रो कार्यक्रम भयो। हाम्रो इन्द्र योङहाङज्यू, हामी त भेट भएको थियौँ थिएनौँ, यो अलिकति फाल्टै विषय पर्यो। जे भए पनि हजुरलाई मेरो हृदयबाट नै, मेरो हृदयबाट लगायत कनेक्टिङ किराँतको तर्फबाट यस बसिब्यालो कार्यक्रममा उपस्थित भएर आफ्नो जीवनमा भोगेका तिता मिठा कुराहरू र गुरुलाई भेटेका ती क्षणहरू अनि हजुरको गायन क्षेत्रमा भोगेका कुराहरू राख्दाखेरि मलाई एकदमै गौरव लाग्यो। यसैमा म अलिकति के कुरा थप्न चाहन्छु भने यो हाम्रो माङमिङसो हाङज्यू अलिकति स्वार्थी पो बन्नुभयो कि जस्तो पनि लाग्छ। कलाकारहरू उहाँ जन्मिराख्ने, त्यहाँबाट भत्तामुनै छोडेर आएर काठमाडौँमा चुपचाप बस्ने, यो त अलिकति राम्रो त देखिनँ मैले। कलाकारहरू जन्माउने अनि त्यहाँबाट छोडिराखेर हिँड्ने, यसो फल खान त जानुपर्ने हो त्यहाँ त होइन, र अलिकति यसो फल टिप अब पाकिसक्यो त्यहाँनिर फलहरू त खानुपर्ने हो, त्यो पनि गर्नु भएको छैन। तर जे भए पनि उहाँले कलाकार जन्माउनुको ठुलो योगदान, मलाई त यस्तो लागेको थियो कि कलाकार जन्माउने मात्रै होइन, किराँत धर्मलाई सपोर्ट, किराँत धर्मको धर्मगुरुज्यूलाई सपोर्ट र किराँत धर्मलाई सपोर्ट मात्रै गर्नुभएको थियो होला जस्तो लाग्यो। यतातिर कलाकार क्षेत्रमा पनि उहाँको ठुलो योगदान रहेछ, आज थाहा पाएँ। अनि यही कलाकार क्षेत्रमा उहाँ हाम्रो इन्द्र योङहाङज्यूले भन्नुभयो हामीले कसरी सुरु गऱ्यौँ, त्यहाँ कस्तो कस्तो दुःखहरू भोग्यौँ र अहिले कस्तो हुँदैछ, यी कुराहरूलाई समग्रमा हेर्दाखेरि अझै पनि हामीले माङ्सेबुङका कलाकार क्षेत्रमा अलिकति सहयोग गर्नुपर्ने रहेछ भन्ने कुरो अनुभव भयो। र आज हजुरहरूको त्यो विगतका दिनहरू भोगेका कुराहरूलाई हामीले कनेक्टिङ किराँतको तर्फबाट विश्व सामु पुर्याउने एउटा मौका आज पायौँ या पुर्याउन सक्यौँ भने हजुरहरूलाई त्यो ठाउँदेखि अझै उच्च ठाउँमा पुर्याउने पनि कोसिस गर्नेछौँ हामी। यो कनेक्टिङ किराँतको तर्फबाट माङ्सेबुङमा उत्पादित कलाकारहरूलाई सहयोग गर्ने कटिबद्धता त जाहेर गर्न सक्दिनँ, तर कोसिस गर्ने चाहिँ हामी जरुर गर्नेछौँ। र हजुरहरूलाई यो विषयमा हामी अझै त्यहाँदेखि उच्च ठाउँमा पुर्याउने कोसिस गर्नेछौँ, किनकि तपाईँहरूलाई जति माथि ल्यायो उति किराँत धर्मलाई माथि लानु हो। यो दुईटा हजुरहरूलाई छोडेर किराँत धर्मलाई मात्रै माथि लानु पनि सकिँदैन। अनि किराँत धर्म र सङ्गीतलाई चाहिँ सँगसँगै माथि लग्यो भने मात्रै हामी किराँत धर्मलाई विश्वव्यापी गराउन सकिन्छ। र कनेक्टिङ किराँतको मुख्य उद्देश्य नै किराँत धर्मलाई विश्वव्यापी बनाउने हो। विभिन्न ल्याङ्ग्वेजमा विभिन्न भाषा भाषी र जात जाति यो सब सम्पूर्णलाई समेटेर लाने यो कनेक्टिङ किराँतको उद्देश्य राखेर चाहिँ हामीले सुरु गरेका छौँ। धेरै लामो त भएको छैन, कम्ती नै भएको छ। जस्तै हामीले यही बसी बिहालो कार्यक्रममा हिजो विभिन्न समुदायका हाम्रो व्यक्तित्वहरूले ल्याउने विचार गरिराखेका छौँ। आज त एउटा सङ्गीतमय कार्यक्रम बनाउने विचार थियो, तर हाम्रो साउदीबाट हाम्रो बालकुमार कार्कीज्यू आउनुभयो। एकदमै खुसी लाग्यो मलाई, एकदम खुसी लाग्यो।
दुबईबाट।
ए दुबईबाट आज पनि उहाँले आज एउटा राम्रो कुरा ल्याउनु भयो। उहाँको कुरो के छ भने किराँत धर्ममा कुनै जातीय भेदभाव छैन, लिङ्गीय भेदभाव छैन। यो एउटा समुद्रको पानी हो, गुरुले भनिराख्नु भएको छ, जो कोहीले पिउनु सक्छ। त्यसले गर्दाखेरि एउटा हाम्रो मानिसले भन्ने के गर्नुहुन्छ भने यो चाहिँ एउटा लिम्बू समुदायको धर्म हो भन्ने खालको कुरा गरिराख्नु भएको छ, तर होइन, यो लिम्बू समुदायको धर्म होइन। त्यस्तै भन्ने हो भने त अब बुद्ध धर्म पनि एउटा शाक्य समुदायको धर्म हो नि त, तर आखिरीमा बुद्ध कहाँ पुग्यो त भन्नाले संसार विश्वव्यापी भयो नि। त्यस्तै किराँत पनि लिम्बू समुदायको भए पनि यसलाई विश्वव्यापी बनाउन त हाम्रो किराँत समुदायको भाषा, लिपि, धर्म, संस्कार, संस्कृतिलाई अलिकति बाहिर बाहिर पनि लैजाउँ न भन्ने खालको एउटा सोच एउटा उसले किराँत धर्म सुरु भएको हो। यसमा कुनै जातीय भेदभाव छैन, कुनै लिङ्गीय भेदभाव छैन। यो एउटा विशुद्ध धर्म हो भनेर उहाँले अलिकति सम्पूर्ण अरू समुदायलाई पनि यो धर्ममा आबद्ध हुन सक्नुहुन्छ भन्ने एउटा आह्वान गर्नुभयो। उहाँलाई मेरो तर्फ, व्यक्तिगत तर्फबाट लगायत कनेक्टिङ किराँतको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै अब अरू कुरो त धेरै छैन मेरोमा। हाम्रो लाल लिङ्गदेनज्यूले धेरै राम्रो कुराहरू गर्नुभयो। उहाँ हामी अहिले पहिलो पुस्ता र दोस्रो पुस्ताको गायन क्षेत्रबाट ल्याउँदैछौँ।
पहिलो पुस्ता त बाँकी नै छ, पहिलो पुस्ता आयो, दोस्रो पुस्ता आयो, अब हामी त कसरी पो गयौँ, होइन हामी त तेस्रो पुस्तादेखि दोस्रोमा आयौँ, अब पहिलोमा त आउनै बाँकी छ, अझै आउँदैछ। गर्दाखेरि हामी अलिकति उल्टो पो गएछौँ होइन, तर जे होस् यसरी नै आउँदैछ। पहिलो पुस्तालाई पनि ल्याउने हामी जमर्को गरिराखेका छौँ। हाम्रो माङमिङसोज्यू अहोरात खटिनु भएको छ यसमा। उहाँले हिजो मसँग एउटा दुःख पनि पोख्दै हुन्थ्यो, साह्रो पर्दो रहेछ हौ, सबभन्दा पहिला नम्बर कुरो उहाँलाई कन्ट्याक्ट गर्न साह्रो, दोस्रोमा उहाँलाई सिकाउनु पर्यो, तेस्रोमा कुन ठाउँमा इन्टरनेट छ त्यो खोज्नु पर्यो, अब सबभन्दा पहिला त जुममा कनेक्ट गर्नै सिकाउनुलाई एक घन्टा लाग्दो रहेछ भन्ने खालको कुराहरू पनि गरिराख्नु भएको थियो। मलाई एक किसिमको दुःख पनि लाग्यो त्यतिखेर। यदि म उहाँ आउने भए उहाँसँगै बसेर सघाउँथेँ भन्ने खालको एउटा मलाई मनभित्र त्यस्तो पनि लाग्यो। तर उहाँको जुन योगदान, उहाँको योगदान अहिलेको मात्रै होइन, उस बेलादेखि, अघि नै कुरा म दोहोऱ्याउन चाहन्न, त्यो बेलादेखिको योगदान किराँत धर्मलाई यहाँसम्म यो उचाइमा ल्याइ पुर्याउने उहाँको ठुलो योगदान छ। उहाँ नभएदेखि सायद यो किराँत धर्म अहिले जुन ठाउँमा हुन्थ्यो त्यही ठाउँमै हुन सक्ने थियो। गुरु एकजनाले केही गर्नु सक्नुहुन्न, गुरुलाई सहयोग बिना उहाँ जहाँ हुनुहुन्छ त्यही नै हो। त्यसले गर्दा त्यो सहयोगबाट अहिले यहाँ आइपुगेको छ। यसलाई कदर गर्दै उहाँले अघि भनी पनि सक्नुभयो। म चाहिँ मेरो पाटा चाहिँ फेरि आर्थिक संयोजकको रूपमा पनि छ। अनि यो कार्यक्रम कनेक्टिङ किराँतको अवधारणा धेरै छ। अवधारणाको यो बसी ब्यालो कार्यक्रम त एउटा फाल्टो जुन चाहिँ अहिलेको विद्यमान परिस्थितिलाई मध्यनजर राखेर केही गरौँ न भनेर गरेको मात्रै हो, यो साइडको कुरो हो। तर मेन कनेक्टिङ किराँतको अवधारणा चाहिँ थुप्रै छ, तिनीहरू म भनिरहँदिनँ। धेरै कुरोहरू हजुरहरूले आफै सुन्दै जानुहुन्छ, देख्दै जानुहुन्छ, हामीले गर्दै जान्छौँ, त्यो छँदैछ। तर यति प्रोग्राम चलाउँदा पनि धेरै ठुलो खर्चहरू लाग्दो रहेछ र हामीले खर्च अहिलेसम्ममा यसको जुन यसमा भएका सानातिना खर्चहरू चाहिँ हामीले सबै स्पोन्सर थ्रु गरिराखेका छौँ। सबै विश्वका किराँत धर्मावलम्बीहरूले केही रकमहरू जुटाइराख्नु भएको छ। उहाँहरूको स्पोन्सरहरू हामीले कम्प्लिटली रेकर्ड गरिराखेका छौँ। वर्षमा एकपटक हाम्रो ठुलो म्यागजिन निस्किन्छ, त्यो म्यागजिनमा प्रत्येकले कति कति को कसले कहाँ कहाँबाट कति कति उहाँहरूले स्पोन्सर गर्नुभएको छ, त्यो रेकर्डहरू हाम्रो कन्टिन्यू लेख भइराखेको छ। त्यो म्यागजिनमा हामीले प्रकाशन गर्छौँ, विभिन्न माध्यमबाट हामी प्रकाशन गर्छौँ। र तिनीहरू भन्दै यति बेला पनि हजुरहरूले केही सहयोग गर्नु सक्नुहुन्छ भने सम्पर्कमा आउनुहोला। गर्नु त भन्दिनँ म, तर यो जति पनि कार्यक्रम सबै स्पोन्सरबाट चलिराखेको छ। हजुरहरू पनि स्पोन्सर गर्नुहुन्छ भने यस्तै प्रोग्राममा म यति गर्छु भन्नु भने त संसारले सुनिहाल्छ, गर्दाखेरि त्यो प्रब्लम छैन। जे होस्, म यति मात्रै हजुरहरूलाई जानकारी दिन्छु कि जति पनि अहिलेको प्रोग्रामहरू सबै स्पोन्सरबाट चलिराखेको छ। यति चाहिँ म हजुरहरूलाई जानकारी दिँदै लामो कुरा भयो होला, हजुरहरूसँग माफी चाहन्छु। र हजुरहरूको सहभागिता र हजुरहरूको आफन्त साथी सङ्गीहरूलाई पनि यो कार्यक्रममा उपस्थित हुने एउटा दिनुहोस्, सल्लाह दिनुहोस्, उपस्थित गराउनुहोस्। आर्थिक सहयोग नभए नि भौतिक सहयोगबाट पनि हजुरहरूको ठुलो सहयोग मिल्नेछ यो कनेक्टिङ किराँतलाई भन्दै म बिदा लिनु पर्यो। हजुरहरू ल माङमिङसोज्यू, धन्यवाद। हजुरले छोटो कुरा राखिदिनु भनेको लामो भयो, सरी भन्दै thank you.
धन्यवाद छ भर्चुअल कनेक्टिङ किराँतका के अरे आर्थिक संयोजक तथा अवधारणाकर्ता, उहाँ बेलायतबाट हुनुहुन्छ।
किराँत धर्म तथा साहित्य प्रदान सङ्घ राष्ट्रिय समिति बेलायतको अध्यक्ष पनि हुनुहुन्छ र साङदाङ्गे नुवरुम सभा पनि हुनुहुन्छ। उहाँले केही भनौँ यो हाम्रो कार्यक्रम कसरी चलेको छ भनेर कसैलाई खुल्दुली लागिराखेको हुन सक्थ्यो, किनभने कार्यक्रम चलाउनु आफैमा गाह्रै हुन्छ, सबैलाई थाहा छँदैछ। र उहाँले भन्नुभयो कि कुनै यो चाहिँ हाम्रो कसैबाट आएर भनौँ ड्याङ्गै कसैले डोनेसन दिएर त्यसरी भएको होइन, विभिन्न व्यक्तिहरूबाट हामीले होइन अलिअलि उठाउँदै त्यसरी चलाइराखेका छौँ भन्ने प्रकारले उहाँले दिनुभयो। र अब उहाँले पनि हाम्रो इन्द्रजीले पनि भने जस्तो आजको कार्यक्रम निश्चय नै मेरो आफ्नो कार्यक्रम चाहिँ होइन, तर विषय वा प्रसङ्गले मेरो कुराहरू पनि धेरै उठे। तथापि म यहाँहरूलाई सबैलाई जतिले हेरिरहनु भएको छ उहाँहरूलाई भन्न चाहन्छु कि म त एउटा निमित्त मात्रै हो होइन, किराँत धर्मको एउटा सानो कार्यकर्ता, मेरो एउटा कर्तव्य हो होइन। मैले जानेको सिपहरू, मैले जानेको ज्ञान मैले किराँत धर्मलाई दिनुपर्छ, किनभने म जन्मिँदै किराँत धर्म भएर जन्मेँ र मर्दा पनि म किराँत धर्मी भएरै मर्छु भने मैले आफूले जानेको सिप किन नखर्चिने भनेर मैले सिकाएँ। उहाँहरू जस्तै कलाकारहरूलाई सिकाएँ। त्यतिखेर कलाकारहरू उहाँहरू भनौँ एउटा शिक्षकविहीन प्रशिक्षकविहीन जस्तो अवस्थामा हुनुहुन्थ्यो। उहाँहरूले त्यतिखेर भन्नुभएको कुरा अलिक अलि अघि उठेन कि त्यतिखेर उहाँहरूले भन्नुभएको कुरा मलाई अलिकति सम्झना छ, म दोहोऱ्याउँछु कि मैले जतिखेर उहाँहरूलाई पढाउन थालेँ, चक्र डस्टर लिएर त्यो निसामिममा पढाउन थाल्दाखेरि उहाँहरू छक्क पर्नुभयो, सर तपाईँलाई पनि सङ्गीत आउँछ र भन्ने तरिकाले दिए, किनभने उहाँहरूले सङ्गीत सिकिसक्नु भएको थियो अन्य ठाउँमा, म त्यो अहिले भन्न चाहदिनँ। उहाँहरूले अनि भन्नुभएको थियो त्यत्रो समयसम्म अनि हामीले कार्यक्रम गर्दा त कहिले भन्नु भएन त होइन, कार्यक्रम गर्दा। अनि मैले भने मैले सुनिराखेको थिएँ, म तल डेरामा बसेर सुनिराखेको हुन्थेँ, माथि प्रत्यक्ष एकछिन बस्थेँ, अब रातभरि त म बस्न सक्दिनँ थिएँ, अनि डेरामा गएर तलबाट सुन्थेँ, माइक बजिराखेको हुन्थ्यो, गीत बजिराखेको हुन्थ्यो, नाचिराखेका हुन्थ्यो, मलाई फिल हुन्थ्यो क्या अहिले नाचिरहेछन्, गीत गाइरहेछन् भन्ने फिल हुन्थ्यो। तर अलि कति गीतहरू स्केल आउट भइराखेका हुन्थे, भनौँ न भन्नाले सङ्गीतको हिसाबले हो भने चाहिँ त्यो बेसुरा किसिमको भइराखेको हुन्थ्यो। तर त्यत्रो धेरै दर्शकहरूले, त्यो खचाखच भरिएका दर्शकहरूले यत्रो आनन्द लिइरहेछ भने म किन बाठो हुने होइन। अनि मलाई चाहिँ के लाग्थ्यो भने मैले त्यही उसमा चाहिँ आनन्द लिइराखेको थिएँ। अनि मैले पछि भने हाम्रो कलाकार भाइहरूले त्यसरी सोद्धाखेरि होइन सबैलाई त्यो दर्शकहरूलाई मजा लागिरहेको छ भने मैले त कहाँ त्यसरी भन्नु र, त्यही भएर मैले भनिनँ, तिमीहरूले गाइरहेको थियौ ठिक थियो त भनेर भने। तर पछि सिकाएँ, सिकाएपछि बल्ल उहाँलाई थाहा भयो कि ए होइन यसरी पो सिक्नुपर्ने रहेछ। एउटा अहिले बेस बसाउने काम मात्रै मैले गरेको थिएँ, किनभने म चाहिँ पूर्वेली भन्दा नि पश्चिमेली साहित्य, पश्चिमेली सङ्गीतबाट पढाएर आएको थिएँ। ठिकै छ, अब त्यो यो एउटा सङ्गीतको पाटो थियो, तर हामीले एउटा नयाँ केही दिन खोजेका थियौँ कि किराँत सामुग इत्लो हिम भनेर हामीले खडा गरेका थियौँ। त्यो अहिले पनि हुन सकेको छैन। म फेरि पनि भन्छु यो कार्यक्रम मार्फत कि किराँत सामुग इत्लो हिमलाई हामी खडा गर्न सकौँ र त्यहीबाट हामी एउटा भनौँ सङ्गीतको नयाँ दुनियाँमा फेरि पनि हामी नयाँ तरिकाले प्रवेश गर्न सक्छौँ। र माङ्सेबुङको त्यो ग्राउन्डमा अब ट्र्याक म्युजिक होइन कि पहिला जस्तै लाइभ म्युजिकबाट जाउँ होइन, कति मजा हुन्छ होला भन्ने म यहाँलाई फेरि भन्न चाहन्छु। र फेरि पनि भन्छु आजको कार्यक्रम मेरो कार्यक्रम होइन, तथापि विषय वा प्रसङ्गले मेरो कुरा उठे, म क्षमा चाहन्छु। र अब आजको कार्यक्रममा हाम्रो इन्द्र योङयाङजीलाई हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ। किनभने इन्द्र योङयाङजीको नाम एकदम धेरै उठेको थियो। हामीले यो कार्यक्रमको सेड्युल मिलाइरहँदाखेरि इन्द्रजीलाई चाहिँ ल्याउनुपर्छ है, उहाँलाई ल्याउनुपर्छ है भनिरहन्थे। किनभने किराँत धर्मको लागि दिलो ज्यान दिएर अघि भन्नुभयो नि 32 वर्ष चान्चुन हो, 32 वर्ष भनेको 32 वर्ष उहाँले किराँत धर्ममा बिताउनु भएको छ। उहाँले सबै कुरा त्याग्नुभयो, परिवार त्याग्नेसम्म बनायो, कहिले राजनीतिक परिवेशले गर्दा, कहिले धार्मिक परिवेशले गर्दा, विभिन्न कारणले गर्दाखेरि उहाँले गर्नुभयो। तर उहाँ हेर्दाखेरि भनौँ प्रगतिको पथमा हेर्ने हो भने, प्रगतिको चस्माले हेर्ने हो भने होइन, प्रगति भनेको त धेरै पैसा कमाएको, हाइफाई भएको, विदेशमा भ्रमण गरिरहेको, गीत गरिरहेको देख्ने हो। त्यो हिसाबले हेर्ने हो भने हाम्रो इन्द्र योङयाङजी अझै पनि त्यहीँ हुनुहुन्छ होइन, उहाँ उठ्न सक्नु भएको छैन भन्ने खालको देखिन्छ। तर होइन, हाम्रो आँखा अर्को आँखाले हेर्ने हो भने, हाम्रो अन्तर दृष्टिले हेर्ने हो भने, भित्री आँखाले हेर्ने हो भने इसेन्दिङ यमिक भन्छ नि अब होइन, मुन्दुमी शब्दमा इसेन्दिङ यमिक भन्छ। भित्री आँखाले हामीले हेर्ने हो भने त हाम्रो इन्द्रजी त हाम्रो लागि त कति हो कति माथि उचाइमा हुनुहुन्छ। उहाँ बिना त किराँत धर्म अधुरो हुन्छ। अघि नै मैले भने नि, किराँत धर्मको भोलि सांस्कृतिक इतिहास लेखिँदाखेरि इन्द्र योङयाङ बिना त्यो अधुरो हुन्छ।
उहाँ त्यस्तो उहाँले हाइट लिइसक्नु भएको छ। त्यसैले गर्दाखेरि उहाँलाई सम्मान छ, भर्चुअली कनेक्टिङ किराँतको तर्फबाट पनि सम्मान छ। अघि हाम्रो संयोजक रामकुमार सिंह थेबेलेजीले भने जस्तै हामी भर्चुअली कनेक्टिङ किराँतको तर्फबाट हामी छिट्टै नै केही क्रियाकलापहरू अगाडि बढाउँछौँ, जसले यो किराँत धर्मको सांस्कृतिक क्षेत्रलाई पनि एउटा उच्च राख्नेछ। र यति भन्दै म आजको यस कार्यक्रमलाई अन्त्य गर्दै म भोलिको लागि म फेरि निम्तो दिन्छु। निम्तो त दिनै पर्यो, निम्तो बाँड्ने काम पनि हो मेरो। एक दिन अगाडि म निम्तो बाँड्छु, आज निम्तो बाँड्छु कि भोलि पनि हामी एउटा दमदार प्रस्तुति लिएर आउँदैछौँ। भोलि चाहिँ अब यो किराँत धर्ममा जातीय विभेद छैन। मुलुकमा अहिले हेर्नुभयो भने नेपालमा हेर्नुहोस् त प्रत्येक दिन जस्तो एउटा जातीय विभेदका कारण एउटा घटना भएको हुन्छ। कोही न कोही मान्छे मारिएका हुन्छन्, कोही न कोही मान्छे पिटिएका हुन्छन्, कोही न कोही मान्छे बलात्कृत भइरहेका हुन्छन्। तपाईँले अस्ति हेरिहाल्नुभयो भने पश्चिममा ठुलो नरसंहारै भयो। त्यो सबै के भएकोले गर्दा, दलित भएकैले गर्दा। जातका कुरा भन्छन् तर जातका कुरा भइराखेको हुन्छ। कानुनले रोकेको छ तर समाजमा रोकिँदैन। तर किराँत धर्म विश्वमा एउटा मात्र यस्तो धर्म हो जसले चाहिँ जात रहित होइन भनौँ विभेद रहितको एउटा समाजको कल्पना गर्छ, वर्ग रहितको एउटा समाजको कल्पना गर्छ, वर्ण रहितको समाजको कल्पना गर्छ। त्यही अर्थमा भोलि त्यसलाई एकदमै सशक्त साथ राख्न सक्ने व्यक्तित्वलाई हामीले लिएर आउँदैछौँ। उहाँ चाहिँ किराँत चोलुङ मुइगुम औँसी माङ्गेना सेवा, अर्थात् भनौँ किराँत धर्मको सर्वोच्च दुईटा संस्था, किराँत धर्मगुरुको दुईटा आँखा भन्नुभयो जस्तै किराँत धर्म तथा साहित्य उत्थान सङ्घ, पछिको अर्को किराँत चोलुङ मुइगुम औँसी माङ्गेना सेवाको केन्द्रीय सदस्य समेत हुनुहुन्छ। उहाँ चाहिँ पूर्ण कार्की ढोली, उहाँलाई भोलि लिएर आउँदैछौँ। उहाँको प्रस्तुति मलाई लाग्छ निकै खरो पनि हुन्छ होला होइन, दमदार पनि हुन्छ होला, त्यसले समाजमा एउटा ठुलै तहल्का पनि मचाउँछ होला। दियोस्, हामी त्यसको आशामा छौँ। एकचोटि एउटा बम पड्का हेरौँ न त होइन। भोलिको लागि तपाईँहरू फेरि आउनुहोस्, फेरि हामी भेला हौँ र दमदार एउटा प्रस्तुति दिउँ। र इष्टदेवी युमा फेरि पनि भन्छु, हामी जहिले पनि मैले भन्ने गरेको छु क्या, युमाकै नाममा यहाँ ठुलो कोको होलो मचिने गर्छ हाम्रो समाजमा। त्यसले गर्दा भन्छौँ किराँत धर्मावलम्बीहरू हामी युमाको नाम बेच्दैनौँ। युमा हाम्रो इष्टदेवी युमा हो, हामीले इष्टदेवको रूपमा राख्छौँ उहाँलाई। र हाम्रो पूजाआजा गर्दाखेरि युमा जहिले पनि अगाडि रहनुहुन्छ, हामीले युमालाई जहिले पनि प्राथमिकतामा राख्छौँ। तर युमाकै नाममा हामी कुनै क्रियाकलाप चाहिँ अगाडि बढाउँदैनौँ। त्यति भन्दै, किनभने कुनै व्यक्तिको कुनै संस्थाको नाम म लिन चाहन्न, उहाँहरूले आफै बुझिहाल्नुहुन्छ, किनभने हामी सबैप्रति सद्भाव राख्ने हाम्रो धर्म। र त्यही इष्टदेवी युमाको नाममा पूर्वतर्फ फर्केर धुप बाल्न नबिर्सौँ यो कोरोना कालभरि, किनकि यो कोरोना भनेको कोभिड भनेको किराँत धर्मगुरुजीले भन्नुभयो जस्तै युमाकै, त्यही युमा हाम्रो इष्टदेवी युमाकै अर्को नारा हो, भन्नुको मतलब अर्को रूप हो, अर्को अनुहार हो। उहाँलाई फेरि हामीले धुप पोलौँ, खुसी बनाउँ उहाँलाई। अनि त्यसपछि घरमै बसौँ, हामी घरमै बसौँ है, म त यी घरमै बसिराखेको छु होइन, घरमै बसौँ, सुरक्षित रहौँ भन्ने एउटा नारासहित म सम्पूर्ण यो आयोजकहरूको तर्फबाट
हजुर, यो एउटा हजुरले युमाको अर्को नारा भन्दा म भनिहाल्नु पर्यो, गुरुले फाङ नारा नारा भन्ने चाहिँ युमाको अर्को फाङ नारा नारा नै यो कोभिड हो भनेर भन्नुभएको छ है। त्यति हो।
हस्, धन्यवाद। उहाँ चाहिँ अब शब्द अघि नै मैले भने नि, उहाँ साङदाङिन वरुम साबा भनेको दीक्षित गुरु भनेको किराँत धर्ममा कुनै पनि व्यक्तिलाई प्रवेश गराउन सक्ने एउटा अधिकार प्राप्त व्यक्तित्व भएकोले गर्दाखेरि उहाँले मुन्दुमी शब्दबाटै प्रस्तुत गरिदिनु भयो। मैले त्यसलाई नेपालीकृत गरिरहेको थिएँ, अघि केही सरलीकृत गर्न खोजिरहेको थिएँ। र त्यही म अघिको नारा फेरि पनि भन्छु, इष्टदेवी युमाको नाममा पूर्वतर्फ फर्केर धुप पोल्न नबिर्सौँ, धुप हाल्न नबिर्सौँ अनि घरमै बसौँ र सुरक्षित रहौँ भन्दै म आजको कार्यक्रमबाट यहाँहरू सम्पूर्णलाई, हामीलाई हेरिरहनुहुने दर्शकहरू, श्रोताहरू सम्पूर्णलाई धन्यवाद दिँदै र भोलिको लागि आउनुहोस् है, फेरि पनि भेटौँ है भन्ने के अरे निम्तो दिँदै म बिदा हुन्छु। सेवारो, जय किराँत।